श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री पुराणपुरुषोत्तमाय नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। गुरुरे ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर् साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरेञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतां वन्दे महापुरुषते शरणारविन्दम्। वंशी विभूषितकरानवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाद्वरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। जय जय श्री राधारमण हरे, जय जय नवल किशोरे, जय गोपीस्थित शौर्य प्रभो, जय जय माखने चोरे। बोले आनंद कंद भगवान को, लक्ष्मी नारायण भगवान को, आज की आनंद को जय जय श्री राधे श्याम। परात्पर अखिलेश्वरे जगताभारे उनै भगवान श्री नारायणको असीम अनुकम्पा, उनै राष्ट्रदेव भगवान पशुपतिनाथ भगवानको असीम अनुकम्पाद्वारा आयोजित मकवानपुर जिल्लामै पहिलो पटक अष्टादश पुराण अर्थात् 18 पुराणे चतुर्मासाको यो कार्यक्रममा हामीहरू समुपस्थित भइरहेका छौँ। समादरणीय श्रद्धालु भक्तजन, सर्वप्रथम त भगवान उनै भगवान राष्ट्रदेव पशुपतिनाथ भगवानको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम। भगवान मुक्तिनाथ भगवान पाथिवारा माता, कुष्माण्ड देवी भगवती माता, भुटन देवी माता, सम्पूर्ण देवी देवताको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै श्री राधे टिभीको माध्यमबाट, श्री राधे फेसबुक पेजको माध्यमबाट, श्री राधे युट्युबको माध्यमबाट हामीहरूलाई देश विदेशबाट हेरिरहनुहुने तमाम धर्मानुरागी भक्तजनहरूमा पनि जय श्री राधे भन्नका निमित्त चाहिँ आज हामीहरू यो चतुर्मासाको सो अवसरमा छौँ। ब्रह्माण्ड पुराण हामीहरू श्रवण गरिरहेका छौँ। यही श्रावण महिनामा विशेषतः भगवान भोलेनाथको आराधनाको महिना हामीहरूले हिजोको सत्रमा मात्रै रुद्राभिषेक कर्म गऱ्यौँ। 1008 बेलपत्र भगवान भोलेनाथलाई अर्पित गरेका छौँ र आज 8 बजेदेखि 10 बजेसम्म सञ्चालन हुने कार्यक्रम हामीहरूले हिजोको सत्रमा त त्यही समयमा गऱ्यौँ। अस्तिको सत्रमा अलि ढिला हामीहरूले शुभारम्भ गरेका थियौँ र आजको सत्रमा पनि हाम्रो केही कार्य विशेष व्यस्तताको कारणले गर्दा हामीहरूले आज पनि कार्यक्रमलाई अलिकति पछाडि ढकेलेर कार्यक्रमलाई सञ्चालन गरिसकेका छौँ र हजुरहरूले कहाँदेखि कुन अवस्थामा बसेर यो कार्यक्रमको आनन्द लिइरहनु भएको छ, पुराणलाई श्रवण गरिरहनु भएको छ। मनुष्य चोला प्राप्त गरेर आइसकेपछि जीवात्माले गर्नुपर्ने कर्तव्यको विषयमा आत्मबोध गराउनेवाला चराचर जगतमा जन्मेका प्राणीहरू सबैको कल्याण हेतु स्वयं वेदव्यासजी महाराजले पुराणको रचना गर्नुभयो र 18 पुराणमध्ये हामीहरू ब्रह्माण्ड पुराण श्रवण गर्नको निमित्त लागिरहेका छौँ, श्रवण गरिरहेका छौँ। र आज साउन 15 खिर खाने दिन, हजुरहरू सबैलाई थाहा छ। हजुरहरूले खिर पनि खाइसक्नुभयो होला, कतिजनाले त बेलुकाको सत्रमा खाने भनेर पनि बस्नुभएको होला। असार 15 मा हामीहरू दही चिउरा खान्छौँ र साउन 15 मा खिर खान्छौँ। यसै प्रकार आज यो साउन 15 को विशेष चाहिँ हजुरहरूलाई शुभकामना पनि हामीहरू व्यक्त गर्न चाहन्छौँ। र जुन कार्यक्रमको यहाँ आयोजना भइरहेको छ, हजुरहरूको सामुन्नेमा जुनै यो पुराण हामीहरूले पुर्याइरहेका छौँ कि the candid photo studio Shrimad Bhagavat Paropakar Seva Kunj संस्थाद्वारा यो कार्यक्रमलाई जनमानसमा हामीहरूले पुर्याइरहेका छौँ र हजुरहरूले 18 पुराणका कथाहरूलाई श्रवण गरिरहनु भएको छ। र आज हामीहरू कार्यक्रमलाई केही समय ढिलोबाट सुरु गरेका छौँ र केही ढिलै समय हामी कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरूले यो कार्यक्रमलाई अथाह माया गरिरहनु भएको छ। देशमा रहेर परदेश हुनुभएका सम्पूर्ण जनहरू मिलेर यो अष्टादश पुराण चतुर्मासाको यो कार्यक्रम 18 पुराणमा कर्ता बनिरहनु भएको छ। हामीहरू पनि केही सहयोग गर्छौँ भन्ने उद्देश्यको साथमा हजुरहरूले सहयोगै भाव हामीहरूलाई दर्शाइरहनु भएको छ र हजुरहरूले दिनुभएको त्यो धनराशि हामीहरूले सत्कर्ममा लगाइरहेका छौँ। र आज श्रावण 15 हामीहरूले अघि भर्खरै आज कार्यक्रम सुरु गर्नको निमित्त विलम्ब भएको कारणले हामीहरूले अघि भर्खरै ओम आश्रम, वृद्धाश्रम र सरस्वती मामा घर नेपालमा केही भोजने कार्यक्रम राखेका थियौँ अनाथ असहाय बालबालिकाहरूलाई, वयोवृद्ध आमा बुवाहरूको निमित्त। त्यो कार्यक्रम सकेर यहाँ आइपुग्दाखेरि अलिकति विलम्ब भयो र हामीहरूले कार्यक्रमलाई पनि अलि ढिलै शुभारम्भ गरेका छौँ कि मनुष्य चोला प्राप्त गरेर यो संसारमा आउँछौँ। संसारमा कोही व्यक्ति घर परिवारसँगै घुलमिलको साथमा बसिरहेका छन्, कोही व्यक्ति घर परिवारलाई छोडेर घर परिवारबाट विचलित भएका व्यक्तिहरू छौँ हामीहरू। यसै प्रकारले सडक मुक्त बालबालिका बनाउने एउटा उद्देश्यको साथमा जुन मामा घर नेपाल लागि परिरहेको छ, अनेक प्रकारका माता पितालाई तिरस्कार गरेर जुन पुत्रले सन्तानले घरबाट निकालिदिरहेका छन्, उनीहरूको सेवा गर्नु भनेकै माता पिताको सेवा भनेकै भगवानको सेवा हो भनेर हाम्रो शास्त्रले बताउँछ। परोपकाराय पुण्याय पापाय परपीडनम भन्छ। परपीडनम अर्थात् अनेक प्रकारका सत्कर्मको माध्यमबाट सेवा भावद्वारा अन्य व्यक्ति भोका व्यक्तिहरूलाई भोजन दिनु नै सबैभन्दा ठुलो कुरा हो। र यसै प्रकार समादरणीय श्रद्धालु भक्तजन, आज श्रावण 15 त्यति मात्र नभएर आज मङ्गलबारको दिन पनि हो। मङ्गलबारको दिन विशेषतः भगवान गणेशको आराधना गर्ने दिन, आज हनुमानजी महाराजको आराधना गर्ने दिन हो आज। त्यति मात्र नभएर आज मङ्गल ग्रहको पनि दिन हो। मङ्गलबारलाई मङ्गल ग्रहको दिन पनि भनिन्छ। र यसै प्रकारले जो भक्तजनहरूले मङ्गलबारका दिनमा भगवान हनुमानको आराधना गर्दछ, गणेशको आराधना गर्दछ अनि मङ्गल ग्रहको आराधना गर्दछ भने सबै कार्यहरू उसले गरेका कर्महरू सबै सिद्ध हुन्छन् भनेर बताइएको छ। र मङ्गलबार चाहिँ हामीहरूले जीवनमा झुक्केर पनि गर्न नहुने कार्यहरू छन्। हेर्नुहोस्, झुक्केर पनि हामीहरूले मङ्गलबारको दिनमा चाहिँ यो कार्य गर्नका निमित्त हुँदैन। हजुरहरूलाई म केही कुरा बताउन गइरहेको छु। यो मङ्गलबार, आज मङ्गलबार परेको र त्यही माथि झन् आज श्रावण 15 गते पनि परेको छ। यसै कारणले मैले हजुरहरूलाई यो मङ्गलबारको महत्त्वको विषयमा बताउन गइरहेको छु। सज्जनजने, मङ्गलबार मैले बताएँ हनुमानजीको बार हो, गणेशको बार हो, मङ्गल ग्रहको बार हो। बिहान सबेरै उठ्नु, स्नान गर्नु, हनुमानजी महाराजलाई पुकार गर्नु, हनुमान चालिसा पढ्नु, श्रवण गर्नु, गणेशको आराधना गर्नु, मङ्गल ग्रहको आराधना गर्नु र साथसाथै यति मात्र नभएर केही कुराहरू चाहिँ मङ्गलबारको निमित्त वर्जित मानिएको छ। हेर्नुहोस्, मङ्गलबारको दिनमा धनको लेनदेन गर्न हुँदैन भन्छ शास्त्रले। यदि कसैलाई दिइहाल्यौँ भने पनि हामीलाई धनको अभाव पर्दछ र साथसाथै कुनै व्यक्तिले कुनै व्यक्तिलाई दिँदैछ भने पनि त्यसमा पनि त्यो दिनेवाला व्यक्तिलाई पनि के हुन्छ, धनको अभाव पर्दछ भन्छ। यसैले धनको लेनदेन मङ्गलबार गर्नु हुँदैन भनिएको छ। अनि मङ्गलबार कालो वस्त्र पनि लगाउनु हुँदैन भन्छ, किनकि हनुमानको बार हो, गणेशजीको बार हो, मङ्गल ग्रहको बार। सकिन्छ रेड कलर रातो कपडा लगाउनु पर्यो मङ्गलबारको दिनमा। मङ्गलबारको दिनमा रातो कपडा लगाउनु, कालो कपडा भुलेर पनि हजुरहरूले नलगाउनु होला। अनि मङ्गलबारको दिनमा धारिलो वस्तुहरू खरिद गर्नु भएन, किन्नु भएन मङ्गलबार। अनि मङ्गलबार कपाल काट्नु पनि भएन, नङ पनि काट्नु भएन, धारिलो वस्तुहरू किन्नु पनि भएन। अनि मङ्गलबारको दिनमा मांसाहारै गर्ने यदि हजुरहरूले गर्नुभएको छ भने पनि त्यसलाई मङ्गलबारको दिन मांसाहार गर्नु हुँदैन। समाधानी श्रद्धालु भक्तजन, मङ्गलबार मात्रै होइन, सक्नुहुन्छ त जीवनमा मांसाहारै गर्दै नगर्नुहोस् कहिले पनि। कुनै व्यक्तिलाई काटेर, कुनै व्यक्तिको महाराज मांसाहार गरेर कहिले पनि हामीहरूले आनन्द प्राप्त गर्न सक्दैनौँ। यसै कारणले गर्दा त्यसलाई काट्दाखेरि पनि त्यसलाई नै दुख्छ, आफूलाई हामीहरूले आफूले आफूलाई काट्दाखेरि पनि दुख्छ। त्यति मात्र नभएर त्यसको पनि रगत आउँछ, हामीहरूलाई काट्यौँ भने पनि रगत आउँछ। मात्रै एउटै कुरा के, त्यो प्राणी बोल्नको निमित्त सक्दैन, सम्झिनको निमित्त बुझ्न, हामीहरूले बोलेको बुझ्न पनि सक्छ त्यो, तर बोल्न सक्दैन। अर्को कुरा, हामी दुईवटा चरणले टेकेर हिँड्छौँ, त्यसले के गर्छ, चारवटा चरणले टेकेर हिँड्छ। डिफ्रेन्ट यति मात्रै छ। त्यसले पनि खानेकुरा खान्छ, त्यसको पनि दुईवटा आँखा हुन्छन्, दुईवटा कान हुन्छन्, त्यसको पनि नाक पनि छ, सबै अङ्ग प्रत्यङ्ग एउटै मिल्न जान्छन्। तर त्यो व्यक्तिलाई अर्थात् त्यो प्राणीलाई काटेर जीवनमा कहिले पनि भोजनको रूपमा, आनन्दको रूपमा कहिले पनि ग्रहण गर्नु हुँदैन। यसै प्रकार मङ्गलबारका दिनमा यी कुराहरूलाई हामीहरूले गर्नका निमित्त हुँदैन भनेर शास्त्रले बताएको छ। कालो कपडा लगाउनु भएन मङ्गलबारको दिन, लेनदेनको कार्य गर्नु भएन, धारिलो वस्तुहरूका उसै खरिद गर्नु भएन, अनि नङ काट्नु भएन, कपाल काट्नु भएन। मङ्गलबारको दिनमा मांसाहार पनि गर्नका निमित्त हुँदैन। बोलो भक्त वत्सल भगवानको। यसै प्रकार समाधान श्रद्धालु भक्तजन, आज विशेष गणेश हनुमानजी महाराजको दिन हामी उनै भगवानको आराधना, भगवान श्री नारायणको असीम अनुकम्पाद्वारा ब्रह्माण्ड पुराणको कथालाई श्रवण गरिरहेका छौँ, आनन्द लिइरहेका छौँ। यसै प्रकार मनमा जबसम्म तपाईँमा कारुण्य भावको आगमन हुँदैन, जबसम्म तपाईँका शास्त्र सम्बन्धित कुराहरूलाई जीवनमा उतार गर्नका निमित्त सक्नुहुन्न, जतिसुकै तपाईँले दान गरे तापनि, जतिसुकै पुण्य आर्जनको निमित्त जुनसुकै कर्म गरे तापनि, जबसम्म नै तपाईँको मन भगवानमा अर्पित छैन, तपाईँले भगवानै प्रति प्रेम भाव प्राकट्य गर्नका निमित्त सक्नुभएको छैन भने तपाईँहरूले गर्नुभएका कर्म सबै के छन्? बेकार छन्। हामीहरू बालुवामा जति पानी हाले पनि त्यो बालुवाले पानी के गर्छ? सोस्छ। यसै प्रकारले जीवन पाएर, जीवन प्राप्त भएर यदि सत्सङ्गबाट रहित भएको छ, परोपकार कर्मबाट रहित छ भने त्यो पशु सम्मानै जीवन मानिएको छ समाधानी श्रद्धालु भक्तजन। यसै प्रकारले जस्तै उदाहरणको निमित्त देखिबक्सेला, सूर्यनारायण भगवान उदाउनुहुन्छ अनि त्यहाँबाट त्यही सूर्यनारायणको प्रभावबाट तेजबाट पानीलाई तताउने काम गर्नुहुन्छ। समुद्रमा नदीमा पानी तताएर पुनश्च त्यो पानीको बाफलाई लिएर जानुहुन्छ, आकाशमण्डलमा लिएर जानुहुन्छ, मेघको रूपमा समुपस्थित हुन्छ, बादल बन्छ। अन्तिममा केही समय राखिसकेपछि त्यो आकाशबाट पनि त्यो पानी के हुन्छ, पृथ्वीमा वर्षनको निमित्त लाग्दछ। यसै प्रकारले मनुष्य चोला प्राप्त गरेर पनि जीवनमा अनेक धन सम्पत्ति इष्टमित्र खुब हामीहरूले कमाइसके तापनि अन्तिममा के गर्नुपर्दछ? समय आएपछि त्यसलाई उचित स्थानमा सदुपयोग गर्नको निमित्त पर्दछ भनेर शास्त्रले हामीहरूलाई बताएको छ। समादरणीय श्रद्धालु भक्तजन, तपाईँ सत्कर्म गर्नुहोस् है, सत्कर्ममा लाग्नुहोस् है, सत्मार्गमा लाग्नुहोस् है। कोही व्यक्तिले तपाईँलाई नराम्रो भन्छ भने त्यस्ता व्यक्तिलाई नराम्रो भन्नको निमित्त छोडिदिनु पर्दछ। आफ्नो सत्कर्म, आफ्नो मार्गलाई हामीहरूले भुल्नको निमित्त हुँदैन। यसै कारणले गर्दा तपाईँलाई अरूले आफ्ना उसै आफ्नो विषयमा अनि तपाईँको बारेमा नराम्रो भन्दैछ भने मैले हजुरहरूलाई पूर्व प्रसङ्ग पनि बताएको थिएँ, नराम्रो भन्दैछ यो व्यक्तिले चाहिँ यस्तो गर्दैछ भन्दैछ भने यो भन्ठान्नु पर्दछ अरे कि हामीहरूले मेरो जीवनमा मैले गरेका उसै पापात्मक कर्महरू त्यो व्यक्तिले आज छुटकारा, सबैबाट छुटकारा दिलाइदिँदैछ भन्ने भावना लिनुपर्दछ। कसैले तपाईँलाई काँडाले हान्छ, ढुङ्गाले हान्छ भने तपाईँले त्यसलाई के गर्नुपर्दछ? फुलले सेवा गर्नुपर्दछ, फुल प्रदान गर्नुपर्दछ। यसै प्रकारले मनुष्य भइसकेपछि सहनशीलतामा रहनको निमित्त पर्दछ भनेर स्वयं वेदव्यासी महाराजले कलियुगका मनुष्य मात्र नभएर सारा जगतमा जन्मेका प्राणीहरूलाई सत्शिक्षा प्रदान गर्नको निमित्त यो ब्रह्माण्ड पुराण मात्र होइन, 18वटा पुराणहरूको रचना गरिबक्सिनुभयो। त्यही 18 पुराण मध्ये हामीहरू ब्रह्माण्ड पुराण श्रवण गरिरहेका छौँ। हिजोको सत्रमा हामीहरूले श्रवण गऱ्यौँ कि अनेक द्वीपहरूको विषयमा, 7 द्वीप र 7 समुद्रको विषयमा, तलतिर 7 लोक छन्, मासतिर 7 लोक छन्, यो सारा ब्रह्माण्ड कति करोड योजनबाट निर्मित भएको रहेछ भन्ने कथा हामीहरूले हिजोको सत्रमा श्रवण गरेका थियौँ। त्यति मात्र नभएर स्वयं सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई यो अति परम पुण्यदायिनी कथा प्रसङ्ग ब्रह्माण्ड पुराणको कथा श्रवण गराइरहनु भएको छ। त्यति मात्र नभएर धेरै पादहरूबाट युक्त भएको छ। मैले हजुरहरूलाई हिजो पनि बताएको थिएँ, जसलाई हामीहरू वायु पुराण पनि भन्छौँ। ब्रह्माण्ड पुराणलाई पूर्व भागपति उसे प्रक्रिया पाद भन्छ, त्यसमा 5 अध्यायले युक्त भएको छ। दोस्रो, तेस्रो, चौथो, पाँचौँ, पाँचवटा उसै पादहरू छन्। त्यति मात्र नभएर 165 अध्यायले परिपूर्ण भएको। सबैभन्दा पहिला प्रजापतिले वशिष्ठलाई, वशिष्ठले आफ्नै नाति पराशर अर्थात् शक्ति पत्नी अद्रिशान्तिको गर्भबाट स्वयं पराशरको आगमन भयो। पराशरले जातुकर्ण्यलाई, जातुकर्ण्यले महाराज द्वैपायनलाई, अनि द्वैपायनले जैमिनी, सुमन्तको वैशम्पायन हैन, पैल लोमहर्षणे सुतजीलाई अनि सर्वश्रेष्ठ आफ्ना शिष्यहरूलाई श्रवण गराउनु भएको यो ब्रह्माण्ड पुराण हामीहरू श्रवण गर्दै आइरहेका छौँ। र अब पुनश्च फेरि शौनकादिक ऋषिहरूले सुतजी महाराजसँग प्रश्न गर्नको निमित्त लागे, हे प्रभु, हजुरले अनेक प्रकारका तिथि, ग्रह अनि सात लोकको विषयमा बताउनु भयो, अब सूर्यको गति र सूर्यनारायण भगवानको शक्तिको विषयमा पनि बताउनुहोस् है। सूर्यनारायण भगवानको गति कस्तो छ अनि त्यति मात्र नभएर सूर्यको शक्ति कति छ इत्यादि कथा प्रसङ्ग हामीहरूलाई श्रवण गराइबक्सोस् भनेर सोधेको खण्डमा उसै समयमा यहाँ सुतजी महाराज शौनकादिक ऋषिहरूलाई भन्नुहुन्छ कि हे शौनकादिक ऋषिहरू, तिमीहरूले अति उचित प्रश्न गरेका छौ। सबैभन्दा पहिला त सूर्यमण्डलमा भएका ग्रह, नक्षत्र, सूर्य, वायु अनि आदि नै संसार सृष्टि उसै सञ्चालनमा यिनीहरूले चाहिँ के गर्दछन्? सहयोग प्रदान गर्दछन्। हेर्नुहोस्, सूर्यनारायण भगवानले सहयोग प्रदान गर्नुहुन्छ, नक्षत्र, ग्रह इत्यादिकै वस्तुहरू जति पनि पृथ्वीमा छन् यिनीहरूबाट नै यो संसारको सृष्टिक्रमलाई अगाडि बढाउनका निमित्त साथ सहयोग प्रदान गर्दछन्। सूर्यको गति र त्यसको शक्तिको आधारमा समुद्रको पानी वायुको माध्यमबाट आकाशमा जान्छ अनि अन्तिम समयमा के बन्दछ, अघि पनि मैले बताएँ, सूर्यनारायण भगवानको प्रभावद्वारा तेजबाट सबै पानीको उसै बाफहरू आकाशमण्डलमा मेघ बनेर जान्छ महाराज, अनि अन्तिम समयमा वर्षाको माध्यमबाट फेरि पृथ्वीमा झर्नका निमित्त लाग्दछ। यसै प्रकारले सञ्चय गरेर राखेको कुरा सत्कर्मको अवस्थामा हामीहरूले के गर्नुपर्दछ?
प्रदान गर्नुपर्दछ। कुनै व्यक्तिले सहयोगको आशा गरेको छ तपाईसँग भने समादरणीय श्रद्धालु भक्तजन, सकेको सहयोग गर्ने हो। आफूसँग नभएको अवस्थामा त सहयोग गर्न सकिँदैन। सूर्यनारायण भगवानले यो शिक्षा हामीहरूलाई प्रदान गर्नुभएको छ कि भएको बेलामा एकट्ठा गरेर राख र साथसाथै त्यस्तो अवस्था गाह्रो साङ्ग्रो परेको बेला त्यो एकट्ठा गरेर जम्मा गरेर राखेको ठाउँबाट पनि निकालेर वर्षाउनु पर्दछ, सहयोग गर्नु पर्दछ भन्ने शिक्षा सूर्यनारायण भगवानले हामीहरूलाई प्रदान गर्नुहुन्छ। यसै प्रकार यहाँ स्वयं सूर्यनारायण भगवान अर्थात् मेघको माध्यमबाट पृथ्वीमा जलको आगमन हुन लाग्दछ। सूर्ये मूलाचये वृष्टि जलं श्रियतं प्रवर्तते ध्रुवेणाधिष्ठितं सूर्यः तस्य वृष्टौ प्रवर्तते। यसै प्रकारले वायुको उसै प्रभावले मेघको पानी बन्दछ। हेर्नुहोस्, ज्वार भाटहरू उठ्नको निमित्त लाग्दछन् अनि पृथ्वीमा वर्षा हुनको निमित्त लाग्दछ। पानीको अनेक प्रकारका आकार हुन्छन् हैन, पानीमा आकार धेरै बन्छ पानीको। जस्तै पानीलाई त्यत्तिकै छोडिदिउँ, हामी पानीको रूपमा देख्छौँ, त्यही पानीलाई लगेर फ्रिजमा हालिदिउँ अनि फ्रिजमा हालिसकेपछि के बन्छ? त्यो बरफ बन्छ। माया भनेको पनि यस्तै छ भनेर बताउनु भयो। जस्तै पानीले स्वरूपलाई परिवर्तन, आफ्नो स्वभाव, उसको स्वभाव अर्थात् उसको स्वरूपलाई परिवर्तन गर्दछ र मनुष्य चोला प्राप्त गरेर आएका जीवात्माले पनि यसै गरी स्वभावलाई परिवर्तन गर्दछन्। कुनै व्यक्तिले राम्रो व्यवहार देखाइरहेका हुन्छन्, त्यही व्यक्तिले कुनै दिन के गर्छ? क्रोधै उसै व्यवहार देखाइरहेको हुन्छ। यसै प्रकारले पानीको अनेक प्रकारका स्वरूपहरू बन्दछन्। यसै प्रकारले सूर्यनारायण भगवानको उसै चक्रको विषयमा, गतिको विषयमा यहाँ जानकारी दिलाउनको निमित्त लागिरहनु भएको छ। सूर्यको रथ नाभि स्थान हो भनेर बताइएको छ। पृथ्वीको चाहिँ पृथ्वी माताको शरीरको नाभि स्थान भन्छ सूर्य भगवानलाई। यसलाई सूर्यको एक चक्र पनि भन्दछौँ। पाँचै ऋतु सूर्यका चक्रहरू हुन् भनेर बताइएको छ। 6 ऋतुहरू रथका नेमीहरू भनेर बताइएको छ। रथको मध्य भागलाई वर्ष पनि भनिन्छ। ऐन, ऋतु अनि मुहूर्त, यिनीहरू सबै सूर्यनारायण भगवानका कलाहरू हुन्। अनि त्यति मात्र नभएर काष्ठा सूर्यको घोडाहरू हुने, त्यसैको आधारमा सूर्यको अक्षदण्ड निर्धारण गरिएको हुन्छ। समादरणीय श्रद्धालु भक्तजन, ध्रुवद्वारा जब रश्मि रूपी लगाएर, रस्सी लगाएर सूर्यनारायण भगवानलाई के गर्ने काम गर्दछन्? खिच्ने काम गर्दछन्। अनि सूर्य पनि उसै घेराबन्दीबाट महाराज अनेकै उसै ऋषि सन्त महात्मा ग्रह इत्यादिबाट घेरिएर पृथ्वीमा के गर्न लाग्नुहुन्छ? परिक्रमा गर्नका निमित्त लाग्नुहुन्छ भनेर बताउनुभयो। आकृष्यते यदातौ वैदुर्वेणं समधिष्ठिते सदासोभ्यन्तरे सूर्यो भ्रमन्ते मण्डलानितो। यस प्रकार सूर्यनारायण भगवान सूर्यले 180 मण्डल उसे मण्डलहरूलाई चक्कर लगाउने काम गर्नुहुन्छ, घुम्ने काम गर्नुहुन्छ। ध्रुव रश्मि उसे रस्सी रूपी लगाम लगाएर महाराज सूर्यनारायण भगवानलाई तान्दछन्। लगाम छोडेपछि सूर्य बाहिर मण्डलमा मण्डप स्वरूपबाटै घेराबन्दित भएर के गर्नुहुन्छ? पृथ्वीलाई परिक्रमा लगाउनको निमित्त लाग्नुहुन्छ। सूर्यको रथ र ध्रुव उसे ध्रुव आचार्यको विषयमा यहाँ स्वयं सुतजी महाराजले प्रश्न गर्नको निमित्त सुतजी महाराजसँग शौनकादिक ऋषिहरूले प्रश्न गरे। अन्तिम समयमा यहाँ बताइरहनु भएको छ सूर्यको गति, सूर्यको रथ, रथको बनोट, रथमा बस्नेहरू फरक र विशेष महत्त्वका हुन्छन्। सूर्यको उसै रथ जसलाई दुर्वाचार्य पनि भनिन्छ, त्यसको निर्माण र प्रयोगै विशेष किसिमले हुने गर्दछ। समादरणीय श्रद्धालु भक्तजन, रथमा देवताहरू बस्दछन्, गन्धर्वहरू बसेका छन् सूर्यको रथमा, अप्सराहरू बसेका छन् वरिपरि हैन, अनि सर्प, यक्ष, राक्षस अनेकै जनहरू सूर्यनारायण भगवानको नजिकै, रथको नजिकै बसिरहेका छन्। यिनीहरूबाट नै सूर्यनारायण भगवानको के चल्छ? उसै रथै चल्नको निमित्त लाग्दछ भनेर यहाँ बताउनुभयो। अनि काष्ठादिकै समयहरूको चाहिँ गणना हुन्छ। रात्रि, दिन, सन्ध्याकाल, पक्ष, मास, ऐन, संवत्सर इत्यादिद्वारा यिनीहरू चाहिँ के हुन्छ भने सूर्यनारायण भगवान परिक्रमा गर्ने क्रममा चाहिँ यिनीहरू परिवर्तन हुन्छ भनेर बताउनुभयो। र सूर्यको रथको गति क्षमता नै ध्रुवाचार्य हो भनेर यहाँ बताउनुभयो। रथमा बस्नेहरू नै लोकमा सुख दुःख दिनेवाला हुन्छन्। गन्धर्व, यक्ष, पिशाच, अप्सरागणहरू जति सूर्यनारायण भगवानको सामिप्यमा छन् उनीहरूले पृथ्वीमा रहेका सबैलाई सुख दुःख दिने काम उनीहरूबाटै प्राप्त हुनको निमित्त लाग्दछ। सूर्यकै कारणले चन्द्रमाको गतिको वृद्धि ह्रास हुन्छ। वृद्धि हुँदा सूर्यमा अमृत भरिँदै जान्छ। पूर्णिमाको दिनमा रथमा बस्नेहरूले अमृत खाइदिन्छन्। यसैले अमृत खाएपछि पितृहरू एक महिनासम्म हेर्नु, सूर्यनारायण भगवानको रथमा बसेका अनेक गन्धर्व, पिशाच इत्यादि अप्सरागणहरूले सबैजना मिलेर अमृत ग्रहण गरिदिन्छन्। अनि एक महिनासम्म चाहिँ उसै पितृहरू चाहिँ अगाउनको निमित्त पुग्दछन् भनेर यहाँ जानकारी दिलाई बक्सिनुभयो। र त्यति मात्र नभएर यहाँ सूर्यनारायण भगवान उसै सूर्यको रथमा देवता, आदित्य, ऋषि, गन्धर्व, अप्सरा अनि ग्रामीणी, सर्प, राक्षस दुई दुई महिनासम्म एक एक ऋतुमा बस्दछन् यिनीहरू। उदाहरणको निमित्त भनेर यहाँ बताउन लाग्नुभयो। हेमन्त अर्थात् मार्गशीर्ष मास र पौष मास ऋतुमा सूर्यको रथमा बस्नेहरू को को छन् त, ऋषि सन्तहरूमध्ये को को छन् त भन्दा यहाँ ऋषिहरूको विषयमा बताउन लाग्नुभयो। सूर्यनारायण भगवानको रथमा बस्ने को को हुन्छन् त भन्नु होला भन्दा अंश ऋषिहरूमा अंश, भग, काश्यप अनि क्रतु, यी चारजना ऋषिहरू चाहिँ सूर्यनारायण भगवानको उसै रथमा बस्दछन्। अब सर्पहरू पनि बस्दा रहेछन्, भुजङ्ग, महापद्या अनि कर्कटे, यी तीनवटा सर्पहरू पनि त्यो रथमा बस्दा रहेछन्। गन्धर्वहरू पनि दुई गन्धर्व बस्दा रहेछन्, चित्रसेन नाम गरेको गन्धर्व र उर्णायु नाम गरेको गन्धर्व चाहिँ सूर्यनारायण भगवान यो पृथ्वीमा भ्रमण अर्थात् सूर्यमण्डलमा चाहिँ उसै परिक्रमा गर्ने क्रममा आफ्नो रथमा चाहिँ यिनीहरूलाई राख्ने काम गर्नुहुँदो रहेछ। अप्सराहरू पनि बस्दछन्, उर्वशी अनि पूर्वचित्ती नाम गरेकी अप्सरा, सेनाको छन्, ताक्षक छन् अनि ग्रामीणी अरिष्टनेमी बसेका छन्। राक्षसमा विद्युते स्फुर्च अनि शतायु, सूर्यका सप्तरङ्गी किरणहरूलाई नै सूर्यका सात घोडाको रूपमा व्याख्या गरिएको छ। समाधानी श्रद्धालु भक्तजन, सूर्यको जस्तै गरेर चन्द्रमाको पनि रथको तीन पहियाहरू हुन्छन् भने नक्षत्र रूपी 10 घोडाहरू चाहिँ जोडिएका हुन्छन्। सूर्यको जस्तै अरू सबै ग्रहहरूको महाराज छुट्टा छुट्टै रथहरू हुन्छन् अनि उनीहरूले छुट्टै छुट्टै अवधिमा चाहिँ उनीहरूले के गर्ने काम गर्दछन्, परिक्रमा सञ्चालन गर्ने काम गर्दछन् भनेर यहाँ जानकारी दिलाउनु भयो। र यति मात्र नभएर अग्नि, सूर्य आदि ग्रह, चन्द्रमा आदि नक्षत्र तिनीहरूको अवस्थाको विषयमा पनि यहाँ स्वयं सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई बताउनको निमित्त लागिरहनु भएको छ। सूर्यका किरणको क्षमता अनि त्यति मात्र नभएर महिनै पछि सूर्यनारायण भगवानको नाम फरक हुन्छ। महिनै पछि अनेक प्रकारका नामहरूले सूर्यनारायण भगवानलाई हामीहरू चिन्दछौँ भनेर यहाँ बताउनु भयो। सूर्यनारायण भगवानको चाहिँ नाम के के हुन्छ भनेर यहाँ बताउनु भयो। सबैभन्दा पहिला त माघ महिनामा सूर्यनारायण भगवानको नाम अरुण हुन्छ अरे। माघ महिनाको समयमा चाहिँ अरुण नाम गरेको सूर्यनारायण भगवान हुनुहुन्छ। अनि वैशाखमा धाता नाम गरेको सूर्यनारायण हुनुहुन्छ। साउन महिनामा विवस्वा नाम गरेको सूर्यनारायण हुनुहुन्छ। कार्तिकमा गएर रवि नाम गरेको सूर्यनारायण भगवान उदाएर बस्नुहुन्छ एक महिनासम्म नै। फागुन महिनामा गएर चाहिँ पुखा नाम गरेको सूर्य हुनुहुन्छ। जेठमा इन्द्र नाम गरेको सूर्य हुनुहुन्छ। भदौमा गएर भग नाम गरेको अनि त्यहाँबाट मार्गशीर्ष मासमा मित्र स्वरूपमा सूर्यनारायण भगवानको नाम रहन्छ। चैत्र महिनामा देवांशु नाम गरेको सूर्यनारायण हुनुहुन्छ भने असार महिनामा गएर सविता अनि आश्विन मासमा गएर त्वष्टा, पुसमा गएर विष्णु स्वरूपबाट यसरी 12 महिनाहरूमा 12वटा महिनामा चाहिँ सूर्यनारायण भगवानको नामहरू पृथक पृथक रूपमा भगवान सूर्यनारायण भगवानले धारण गर्नुहुन्छ भनेर सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई यस प्रकार बताइबक्सिनुभयो। र त्यति मात्र नभएर सूर्यनारायणको उसै नामको विषयमा यहाँ बताउँदै त्यसको किरणहरू पनि दोब्बर बढ्दै बढ्दै जान्छन् रे। महिनौ उसै महिना महिना दिनमा सूर्यनारायण भगवानको किरण पृथ्वीमा आउने त्यो ताप कति हुन्छ यसको विषयमा पनि बताउन लाग्नुभयो। किरणको सङ्ख्या पनि प्रति महिनामा फरक फरक हुन्छ भनेर बताउनुभयो। माघ महिनामा सूर्यनारायण भगवानको उसै तेज उसै किरण कति आउँछ? 5000 किरणको आगमन हुन्छ अरे सूर्यनारायणको उसै पृथ्वी मण्डलमा। अनि फागुन महिनामा 6000को किरण हुन्छ, चैत महिनामा 7000को, वैशाखमा 8000को किरण हुन्छ, अनि जेठ महिनामा उसै 9000को किरणले युक्त भएको सूर्यनारायण भगवान आउनुहुन्छ। अनि असारमा 10,000, साउनमा 11,000 किरण, भदौमा 7,000, असोजमा 8,000, अनि कार्तिकमा 10,000, मार्गशीर्ष मासमा 9,000 अनि पुस मासमा 6,000 किरणले युक्त भएको सूर्यनारायण भगवानको तेज यो पृथ्वी मण्डलमा आइपुग्दछ भनेर स्वयं यहाँ बताइबक्सिनुभयो। यसै गरी ऋतु अनुसार सूर्यहरूको रङ पनि फरक हुन्छ भनेर पनि स्वयं सुतजी महाराजले जानकारी दिलाउनुभयो। वसन्त ऋतुमा सूर्यनारायण भगवानको स्वरूप कस्तो हुन्छ रङ भन्दा कपिल अर्थात् गाईको स्वरूप जस्तो हुन्छ भनेर वर्णन गर्नुभयो। हेमन्त ऋतुमा उसै पाण्डुरे रङले युक्त भएको हुनुहुन्छ अनि ग्रीष्ममा गएर कनक प्रभा स्वरूपमा हुनुहुन्छ भनेर बताउनुभयो। हेमन्त उसै ऋतुमा चाहिँ ताम्र अर्थात् जसरी तामाको उसै भाँडोको स्वरूप जस्तो हुन्छ। वर्षामा श्वेत भावबाट रहनुहुन्छ। शिशिरमय उसै ऋतुमा चाहिँ रक्त स्वरूपबाट सूर्यनारायण भगवान रहनुभएको हुन्छ भनेर यहाँ बताउनुभयो। र साथसाथै त्यति मात्र नभएर चन्द्रमा, ग्रह, नक्षत्र उत्पत्ति पनि सूर्यले नै गराएका हुने, ग्रहका राजा सूर्य, नक्षत्रका राजा चन्द्रमा हुनुहुन्छ भनेर यहाँ जानकारी दिलाउनुभयो। देवताको हिसाबले गर्दा सूर्यलाई अग्नि, चन्द्रमालाई वरुण, मङ्गललाई कार्तिकेय, बुधलाई नारायण भनेर पनि बताइएको छ। यसै गरी बृहस्पति र शुक्रलाई ब्रह्मा पनि भनिन्छ समादरणीय श्रद्धालु भक्तजन। अनि शनिश्चरलाई यम पनि भनिन्छ। बिस्तारै बिस्तारै हिँड्ने ग्रह शनिश्चर हो। बिस्तारै धेरै बिस्तारै चल्ने काम गर्नुहुन्छ शनिश्चरले। सूर्यले नै ऋतु जाडो गर्मी बनाउने काम कसले गर्दछन्? सूर्यनारायण भगवानले गर्नुहुन्छ। अनि अन्न उत्पादन गर्ने काम पनि गराइदिनुहुन्छ। प्राणीहरूको वृद्धि पनि कालगणना सूर्यबाटै भएको हुन्छ। आदित्यमूलमखिलं त्रैलोक्यमिनात्रं संशय सूर्य एव त्रिलोकस्य मूलं परमदैवतां तादित्यं तृतीय सा काल संख्या न विद्यते भनेर बताइएको छ। 11,000 किरण भएका सूर्यका प्रमुख 7वटा किरणहरू सुसुष्मण, हरिकेश, विश्वकर्मा, विश्वश्रवा, सम्पदवसु, अर्बवसु, स्वराट भनेर बताइएको छ। 7वटा किरणहरू चाहिँ अति सर्वश्रेष्ठ हुन् भनेर यहाँ बताउनुभयो। चन्द्रमाको क्षीण भएको कलालाई सुस्वर्णा पुष्टि गर्दछन् भन्ने काम यहाँ बताइबक्सिनुभयो। हरिकेश नक्षत्र जननी भनेर यहाँ बताइयो। सूर्यको दक्षिणतर्फको किरण विश्वकर्मा हुनुहुन्छ अनि त्यो किरणले बुधलाई प्रकाशित गर्ने काम गर्दछन्। समाधान श्रद्धालु भक्तजन, विश्वश्रवा किरणले शुक्रलाई पनि प्रकाशित गर्ने काम गर्दछन्। सम्पदे वसु किरणै मङ्गलको जननी भनेर उसै भनिएको छ। अनि अर्वावसु किरणले चाहिँ बृहस्पतिलाई प्रकाशित पारिदिने काम गर्दछन्। सातौँ स्वराटबाट शनिश्चर प्रकाशित हुनेछन्। यसै गरेर आकाशका पिण्ड स्वरूपमा ब्रह्माले ग्रहहरूको स्थापना गर्नुभएको थियो। ग्रहहरू उसै कल्पान्तरमा सम्म रहिरहन्छन् भनेर यहाँ स्वयं सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई बताइबक्सिनुभयो। र यति मात्र नभएर यहाँ बताइरहनु भएको छ कि नक्षत्रमा सर्वश्रेष्ठ उसै श्रवण नक्षत्र भनिएको छ अनि नयनमा सर्वश्रेष्ठ उत्तरायण भनिएको छ। 5 संवत्सरहरूमध्ये संवत्सर प्रथम संवत्सरै सर्वश्रेष्ठ मानिएको छ। ऋतुहरूमा सर्वश्रेष्ठ भनेर शिशिरे महिनाहरूमा माघ महिना, पक्षहरूमा शुक्ल पक्ष, तिथिहरूमा प्रतिपदा उत्तम मानिएको छ। यस्तै दिन र रात मध्येमा दिन श्रेष्ठ हुन्छ। सूर्यलाई सञ्चालन गर्ने उनै भगवान स्वयं भोलेनाथ हुनुहुन्छ, उमामहेश्वर भगवान हुनुहुन्छ, मेरो रुद्र भगवान हुनुहुन्छ सूर्यनारायणलाई सञ्चालन गर्नेवाला। उसै समयमा महाराज स्वयं सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई यस प्रकार कथा श्रवण गराउँदै आइरहनु भएको। शौनकादिक ऋषिहरूले सुतजी महाराजसँग प्रश्न गर्नका निमित्त लागे, प्रभु सूर्यको उसै वर्णन पनि गरिबक्सिनु भयो हजुरले। सूर्यको जप उसै गर्न लागेका वायुलाई ऋषिहरू भगवान शिवको उसै नीलकण्ठ नाम कसरी रह्यो भनेर सोधेका थिए रे, यो सुनेको थिएँ मैले। तर भगवान उसै भोलेनाथको उसै कण्ठ निलो भएको कारणले गर्दा नीलकण्ठ रहेको हो कि कसरी चाहिँ भगवानको उसै नाम नीलकण्ठ रह्यो, यसको विषयमा पनि हामीहरूलाई जानकारी दिलाइबक्सोस्। उसै समयमा यहाँ बताउन लाग्नुभयो सुतजी महाराज भन्नुहुन्छ ऋषिहरूलाई, सतयुगको मानिस उसै प्रजापतिको समयमा वशिष्ठ नाम गरेका ऋषिहरूलाई जस्तै शिवले उसै नीलकण्ठ हुनु परोस् भनेर श्राप प्रदान गरिदिएका थिए ऋषिहरूले सत्ययुगमा। सत्ययुगमा भोलेनाथलाई नीलकण्ठ हुनु परोस् भनेर के श्राप प्रदान गरिदिएका थिए। कारण के भन्नुहोला भन्दा एक दिनको कुरा भोलेनाथले पार्वतीलाई लिएर नग्न अवस्थामा चाहिँ घनघोर जङ्गलमा विचरण गरिरहनु भएको अवस्थामा देख्नु भएछ। अनि विचरण गरिरहेको अवस्थामा देखे ऋषि पत्नीहरू पनि थिए। ऋषिहरू समाधि अवस्थामा अनेक प्रकारका यज्ञ अनुष्ठान गरेर बसिरहेका थिए। भोलेनाथलाई देख्ने बित्तिकै ऋषिहरू सबै लज्जित भए, आँखा बन्द गर्नका निमित्त लागे, पत्नीहरू एक आपसमा भाग्नका निमित्त लागे। अनि ऋषिहरूले भन्न लागे कि आज यस्तो भोलेनाथले पत्नीलाई साथमा लिएर नग्न अवस्थामा दौडिरहेका छन्, श्राप प्रदान गरिदिए कि कसैले पनि यो लोकमा नपुज्ने भनेर श्राप प्रदान गरिदिनु भयो। उसै समयमा श्राप लागेका भोलेनाथले त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अन्तिम समयमा सारा देवदेवताहरूलाई खटपट हुन लाग्यो कि भोलेनाथ नै अब अन्तर्ध्यान भइसकेपछि यो संसारको सृष्टिक्रम कसरी चलाउने, भगवान नरनारायण भगवान ब्रह्माजीको शरणमा गए देवदेवताहरू सबैजनालाई स्वयं भगवान भन्नुहुन्छ कि समुद्र मन्थन गर, समुद्र मन्थन गरिसकेपछि तब मात्र त्यहाँबाट अमृत प्राप्त हुन्छ, त्यो खाइसकेपछि तिमीहरू बलवान पनि हुनेछौ। भोलेनाथलाई पनि अमृतको हिस्सा दिनु, अवश्यमेव आउनुहुनेछ। समुद्र मन्थन भयो, 14 रत्नहरूको उत्पत्ति भयो। सबैभन्दा पहिला हलाहल विषको उत्पत्ति भयो। सारा जलचरहरू चारै दिशाहरू दग्ध हुनका निमित्त लागिरहेको थियो। देवदेवताहरू भगवान नारायणको शरणमा गए, भन्न लागिरहेका छन् कि विषको उत्पत्ति भयो प्रभु, अब के गर्ने? भगवान भन्नुहुन्छ कि भोलेनाथको शरणमा जाऊ विष लिएर, अवश्यमेव रक्षा गर्नेछन्। उसै समयमा सारा देवदेवताहरू विष लिएर गए, भोलेनाथले विषलाई ग्रहण गर्नुभयो। अनि जब पान गर्नुभएको थियो, स्मरण भयो मेरो हृदयमा त साक्षात जगदीश्वर जगतपिता परमात्मा परमेश्वर रामचन्द्र भगवान बस्नु भएको छ, विष पान गरौँ, भित्र पठाउँ, रामलाई गाह्रो होला, बाहिर फालिदिउँ, चराचर जगत दग्ध होला, भस्म होला, अब के गर्ने? भगवानले बाहिर पनि फाल्नु भएन, भित्र पनि लैजानु भएन, आफ्नो कण्ठमा धारण गरेर राख्नुभयो। त्यही दिनदेखि भगवानको नाम रहन पुग्यो नीलकण्ठ भगवान भनेर पुकार गर्नका निमित्त लाग्यो। र साथसाथै यता ऋषिका पत्नीहरू भागेका थिए, ऋषिहरूलाई अति क्रोध उत्पन्न भएको थियो कि आज भोलेनाथ नग्न अवस्थामा आज दिगम्बर भेष धारण गरेर हिँडिरहेका छन् पार्वतीको साथमा, आज हामीहरूको पत्नीलाई पनि यिनीले देखेर पनि अनदेखा गरिरहेका छन्, श्राप प्रदान गरिदिए। भोलेनाथ अन्तर्ध्यान हुनुभयो। एक दिनको कुरा ब्रह्मा र विष्णुको भेट भएछ। ब्रह्मा भनिरहेका छन् कि म ठुलो सृष्टिकर्ता म भन्छन्, विष्णु भगवान भन्नुहुन्छ कि म ठुलो, सबैभन्दा ठुलो। अब स्वयं भगवान नारायणले ब्रह्माको उत्पत्ति गराएका छन्, तर ब्रह्मा भन्छन् म ठुलो भन्छन्। ब्रह्मा भनिरहेका छन् म ठुलो, विष्णु भन्छन् कि म सृष्टिका प्रमुख व्यक्ति हुँ, मैले तिमीलाई सृष्टि गरेको थिएँ, अब के गर्ने? एक आपसमा युद्ध चल्न लागेछ।
अन्तिममा भगवान भोलेनाथलाई लाग्यो कि ऋषिहरूले मलाई श्राप पनि दिएका छन् कि म नग्न अवस्थामा हिँडेको अवस्था देखेर यिनीहरूले ऋषि पत्नीहरूले मलाई कुदृष्टिबाट देखे यिनीहरूले मलाई श्राप पनि प्रदान गरेका छन्, केही न केही त गर्नु पर्यो। ब्रह्मा अनि विष्णुको युद्धलाई शान्त दिलाउनको निमित्त भोलेनाथले आफ्नो महाराजे उस आकाश मार्गमा दिव्य लिङ्गको उत्पत्ति गराउनु भयो, दिव्य लिङ्गको उत्पत्ति गराउनु भयो। अनि त्यही दिनदेखि लिङ्गको उत्पत्ति पनि भयो। त्यही दिनदेखि नै सारा तमाम ऋषि सन्त महात्माहरूले लिङ्गको पूजन गर्न लागे। शिवजीको उसो बाह्य तेजले चाहिँ के गर्न लाग्यो भन्नुहोला भन्दा पृथ्वीलाई नै उसो दग्ध गरिदिन लाग्यो। अनि सारा देवदेवताहरूले भोलेनाथको आराधना गरे। मासतिर गए ब्रह्मा, तलतिर विष्णु जानुभयो, कहीँ पनि अन्त्य प्राप्त गर्न सक्नु भएन। हेरिरहेका थिए भगवान स्वयं उसै महेश्वरले उत्पत्ति भएर मार्ज्ञान उपदेश प्रदान गर्नुभयो र आजदेखि सर्वश्रेष्ठ देव भनेका को हो भन्नुहोला भन्दा स्वयं महेश्वर हुनुहुन्छ भनेर यहाँ महाराजले बताइदिनु भयो। यस प्रकारले लिङ्गको उत्पत्तिको विषयमा यहाँ बताइदिनु भयो। अनि शिवको लिङ्गहरूको उत्पत्तिको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। अनि सूक्ष्म स्वरूप भगवान भोलेनाथको उपासनाको पद्धतिको विषयमा पनि यहाँ बताइरहनु भएको छ। अनि त्यति मात्र नभएर शिवका रूपहरूको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। समादरणीय श्रद्धालु भक्तजन, भगवान भोलेनाथले चारवटा युगहरू हुन्छन्। चारवटा युगमा भगवान भोलेनाथले अनेक अब स्वरूपमा आउनुहुन्छ। सत्ययुगमा भगवान योगीको रूपमा आउनुहुन्छ। सत्ययुगमा भोलेनाथ योगीको रूपमा आउनुहुन्छ। द्वापर युग लाग्छ अनि कालाग्निको स्वरूपमा आउनुहुन्छ। त्रेतायुगमा गएर भगवान यज्ञको स्वरूपमा आउनुहुन्छ। कलियुगमा साक्षात् भगवान धर्म केतुको रूपमा सारा लोक कल्याणको निमित्त भनेर भोलेनाथ आउनुहुन्छ। चारैवटा युगहरू छन्, सत्ययुग, त्रेतायुग र द्वापर र कलियुग। यी चारवटा युगमा भगवान भोलेनाथले अनेक अनेक रूप धारण गरेर आउनुहुन्छ, चारैवटा रूप धारण गरेर आउनुहुन्छ। त्यति मात्र नभएर सत्व, रज र तम यी तीनवटा गुणहरू पनि छन्। त्यो तीनवटा गुण अनुसार तमगुणबाट भगवान भोलेनाथले अग्निको स्वरूप धारण गर्नुहुन्छ, रजगुणबाट स्वयं ब्रह्म स्वरूप धारण गर्नुहुन्छ भने सत्वगुणबाट भगवानले विष्णुको स्वरूप धारण गरेर आइबक्सिनुहुन्छ। भगवानका उसै शिवका उसै गुण अनुसारका मूर्तिहरूको विषयमा पनि स्वयं सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई बताइबक्सिनुभयो। त्यति मात्र नभएर यहाँ बताइरहनु भएको छ कि अन्तिम समयमा उनै परमात्मा परमेश्वरे उमामहेश्वर भगवानको चिन्तन, स्तुति, मनन, ध्यानको माध्यमबाट तब मात्र त्यो जीवात्माले त्यो मार्गलाई प्राप्त गर्नको निमित्त सक्दछ जुन कर्मको निमित्त निस्किएको जीवात्मा छ नि। समादरणीय श्रद्धालु भक्तजन, त्यो व्यक्तिलाई उसै कार्य सहज बनाउनको निमित्त त उनै भगवानको आराधना, भोलेनाथको चिन्तन गर्नुपर्दछ। जन्म जन्मान्तरमा गरेका अनेक प्रकारका पापात्मक कर्महरू पनि नष्ट गरिदिनेवाला एउटै मात्र पञ्चाक्षरी मन्त्र छ, ओम नमः शिवाय। यो मन्त्र मात्र जप्नाले पनि अन्तिम समयमा दिव्य भगवानको धामलाई प्राप्त गर्नको निमित्त सक्दछन् भनेर यहाँ बताउनुभयो। र साथसाथै यहाँ जो व्यक्तिले भगवान भोलेनाथको आराधना गर्दछ अनि भस्म धारण गर्नेहरूले सातैवटा सिद्धिलाई प्राप्त गर्दछन्। अणिमा, महिमा, लघिमा प्राप्ति, उसै प्रकाम्य, ईशित्वामय, वशिष्ठम, अमरत्व जस्ता सिद्धिहरूलाई प्राप्त गर्दछन्। अनि क्षमा, धैर्य, अहिंसा, वैराग्य पनि त्यो जीवात्माले के गर्दछन्, प्राप्त गर्न सक्दछन्। अनि उनीहरू सबैजना दिव्य शिवलोकलाई प्राप्त गर्नको निमित्त सक्दछन् भनेर यहाँ जानकारी दिलाइबक्सिनुभयो। त्यति मात्र नभएर हेर्नुहोस्, सबै शास्त्रले बताएको छ देवकार्य भन्दा पनि पितृकार्य सर्वश्रेष्ठ मानिएको छ। हेर्नुहोस्, पुरुरवाले अमावस्याको दिनमा आफ्ना दिवंगत पितृहरूको मोक्षगति प्राप्ति होस् भनेर, अमावस्या अर्थात् औँसीको दिनमा मोक्षगति प्राप्त होस् भनेर चाहिँ तर्पण श्राद्ध इत्यादि कर्महरू गर्नुभयो। अन्तिम समयमा सारा पितृहरूले दिव्य भगवानको धामलाई प्राप्त गरिबक्सिनुभयो। यसै प्रकारले अमावस्यामा तिथि गर्नु भनेको, पितृकार्य गर्नु भनेको चाहिँ अनन्त अनन्त आशीर्वचन प्राप्त गर्नु हो भनेर बताइएको छ। यो ब्रह्माण्ड पुराणले के बतायो भने भन्नुहोला भन समाधान श्रद्धालु भक्तजन, जो भक्तजनहरूको माता पिता हुनुहुन्न, माता पिता हुनुहुन्न भने अमावस्याको दिनमा, औँसीको दिनमा सूर्य अस्त हुनुभन्दा अगाडि भोजन गर्नुपर्छ अरे। ब्रह्माण्ड पुराणले यो प्रदान गरिरहेको छ कि यदि कुनै व्यक्तिले माता पितालाई गुमाउन परेको छ, माता पिताले संसारलाई परित्याग गरिसक्नु भएको छ भने अमावस्याको दिनमा हजुरहरूले सूर्य अस्ताउनुभन्दा अगाडि नै भोजन गर्नुपर्दछ अरे। सूर्य अस्ताइसकेपछि तपाईँले भोजन गर्नुभयो भने जति अन्न तपाईँले ग्रहण गर्नुहुन्छ त्यति नै किरा हजुरको दिमागमा अर्थात् मस्तिष्कमा प्रवेश गर्दछ भनेर यही पुराणले बतायो। यसै कारणले गर्दा अमावस्यामा औँसीको सत्रमा हजुरहरूले रात्रिकालीन सत्रमा भोजन गर्न लाग्नु भएको छ भने सूर्य अस्ताउनुभन्दा अगाडि नै हजुरहरूले भोजन गर्नुपर्दछ। यसै कारणले गर्दा समाधान श्रद्धालु भक्तजने पितृहरूलाई प्रसन्न पार्नको निमित्त उचितै तिथि भनेको अमावस्या हो। पितृहरू पनि प्रसन्न हुन्छन् र उनीहरूले दिव्य भगवानको धामलाई प्राप्त गर्नको निमित्त सक्दछन् भनेर यहाँ जानकारी दिलाइबक्सिनुभयो। जुन व्यक्तिले जस्तो कर्म गर्दछ त्यो जीवात्माले त्यस्तै भोग भोग्नु पर्दछ। यसै कारणले ब्रह्मचार्य किन नहोस्, यज्ञ गर्ने किन नहोस्, प्रतिज्ञा गर्नेवाला किन नहोस्, सिद्ध किन नहोस्, गन्धर्व किन नहोस्, एकै दानी जन किन नहोस्, विद्यामा परिपूर्ण भएको व्यक्ति किन नहोस्, जुनसुकै व्यक्ति भए तापनि उसले गरेको कर्मको आधारमा त्यो जीवात्मा त्यो धामलाई प्राप्त गर्न सक्दछ, त्यो स्थानलाई प्राप्त गर्नको निमित्त सक्दछ। जुन स्थान प्राप्त गरिसकेपछि त्यो जुन जीवात्माले उस स्थान प्राप्त गरिसकेपछि आनन्द महसुस गर्ने एउटा स्थान त्यो जीवात्माले प्राप्त गर्नको निमित्त सक्दछ भनेर यहाँ जानकारी दिलाइबक्सिनुभयो। र अगाडि गएर समय र कालक्रमको अवधिको सङ्ख्याको विषयमा पनि यहाँ जानकारी दिलाउनको निमित्त लागिरहनु भएको छ। मैले हजुरहरूलाई हिजो पनि बताएको थिएँ कि कला, निमेष, काष्ठा अनि मुहूर्तको विषयमा हजुरहरूलाई हिजोको सत्रमा पनि बताएको थिएँ र आजको सत्रमा पनि मैले बताएँ। 15 निमेषको एक काष्ठा हुन्छ, 30 काष्ठाको एक कला हुन्छ, 30 कलाको महाराज 30 कलाको एकै मुहूर्त हुन्छ, 30 मुहूर्तको एक अहोरात्र हुन्छ। दिन र रातको उस विभाजन सूर्यले गर्दछन्। पितृहरूको एकै दिन अहोरात्र मानिसको लागि एक महिना हुन्छ भनेर यहाँ बताउनु भयो। पितृहरूलाई कृष्ण पक्षमा जान्ने र शुक्ल पक्षमा सुन्ने गर्दछन्। हेर्नुहोस्, कृष्ण पक्षमा चाहिँ पितृहरू के गर्दछन्? जाग्ने काम गर्दछन् भने शुक्ल पक्षमा पितृहरू सुत्ने काम गर्दछन् भनेर यहाँ जानकारी दिलाउनु भयो। मनुष्यको 30 महिना पितृहरूको एक महिना हुन्छ अरे। हेर्नुहोस्, र 308 मानव महिना पितृहरूको एक वर्ष हुन्छ भनेर बताइएको छ। मनुष्यहरूको 100 वर्ष पितृहरूको 3 वर्ष हुन्छ अरे र 3 वर्ष 10 महिना हुन्छ। तर देवदेवताहरूको हकमा मानिसको एक वर्ष देवताहरूको एक दिन हुन्छ। सत्य, त्रेता, द्वापर, कली 4 युगहरू छन्। यिनको कुल अवधि सङ्ख्या 12,000 दिव्य वर्ष छ भनेर बताउनुभयो। पूर्व सन्ध्या, परसन्ध्या, हरेक युगमा भगवानले उस महाराज हुन्छन्। अनेक युगहरू हुन्छन्, हरेक युगहरू हुन्छ। सन्ध्या जाडो होइन, अनि त्यहाँबाट शाश्वती काल समेत लिएर गणना गर्दा चारवटा समय 12,000 वर्ष हुन्छ भनेर बताइबक्सिनुभयो। सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग जब एक एक हजार वर्ष व्यतीत हुन्छ तब ब्रह्माजीको एक दिन हुन्छ भनेर बताउनुभयो। यसरी चारवटा युगहरूको विषयमा बताउनुभयो र यिनै यहाँ वंश विस्तारको कथालाई नै स्मरण गराइरहनु भएको छ कि वर्णाश्रम व्यवस्था सञ्चालन गर्नका निमित्त स्वयम्भू मनु र शतरूपाबाट प्रियव्रत र उत्तानपाद दुई छोराहरू भए। समाधानी श्रद्धालु भक्तजन, सत्य र तप सत्ययुगको धर्म हो भनेर बताउनुभयो। यस्तै तप र दान भनेको त्रेतायुगको धर्म हो, दान र यज्ञ भनेको द्वापरयुगको धर्म हो। कलीमा एक पाउ सत्य बाँकी हुन्छ, त्यो पनि कलीको अन्तसम्म नै नासिन्छ। त्यसपछि प्रलय हुन्छ अनि त्यहाँबाट उसै त्रेतायुगमा वेद 4 भाग विभाजित हुन्छ। चक्रवर्ती राजा 7 रत्न हुन्छन्, चक्र, रथ, मणि, पत्नी, कोष, अवश्य गज, उसे प्राणहीन रत्न भनेर चक्र, रथ, मणि इत्यादि उसै पुरोहित, सेना, रथका मन्त्री, घोडा, हात्तीका बच्चा, प्राणधारी रत्न हुन्छन् भनेर यहाँ जानकारी दिलाई बक्सिनुभयो। र यज्ञमा पशु बलिको चर्चाको विषयमा यहाँ बताउनको निमित्त लागिरहनु भएको छ। अब यज्ञमा पशु बलि दिनको निमित्त के छ भन्नुहोला भन्दा कुनै पनि शास्त्रले यो बताएको छैन कि पशु बलि प्रदान गर्नुपर्छ भनेर, तर यहाँ बताइरहनु भएको छ। त्रेतायुगमा यज्ञको आरम्भ कसरी भयो भन्नुहोला भन्दा ससाम्प पाइनले महाराज यही प्रश्न गरेका थिए भगवानसँग। सुतजी महाराजले बताउनुभयो त्रेतायुगको आरम्भमा राम्रो वर्ष भयो। हेर्नुहोस्, आरम्भ अर्थात् शुभारम्भमा वनस्पति अन्नहरू धेरै हुन्थे त्रेतायुगमा। अनि त्यसै बेला इन्द्रले यज्ञ गरिरहेका, इन्द्रले यज्ञ गर्नका निमित्त लागेको बेला चाहिँ पशु यज्ञ गर्न लागेछन्। पशु यज्ञ गर्नका निमित्त लागेका ऋषिहरूले विरोध गरे, आज वेद विपरीत कर्म गरिरहेका छौ तिमीले। अनेक प्रकारले सम्झाए कि यज्ञमा त देवदेवताहरूलाई पुष्ट पार्नका निमित्त अन्नको स्वाहा गर्नुपर्दछ, यी वनस्पतिका यी जडहरूले स्वाहा गर्नुपर्दछ, यी वस्तुहरू भनेर सम्झाए बुझाए, मानेनन्। अन्तिम समयमा ऋषिहरूको कुराहरू पनि नमानिकन के गर्न लागे, हामीहरूले धर्मको व्याख्या गर्नेवाला तपाईँहरूसँगबाट मैले कुरा प्राप्त गरेँ। उसै समयमा ऋषिहरूले बताइरहेका छन् कि यज्ञ त गर्नुहोस्, पशु बलि पनि गर्नुहोस्, तर तपाईँले गरेको कर्मको आधारमा फल अवश्यमेव भोग्नु पर्दछ र फल भोग्नुपर्नेछ अवश्यमेव। आकाशमा अवश्य आकाशगामीबाट महाराज रसातलवासी भए, त्यसै कारणले गर्दाखेरि वेदले बताए भनेर हुँदैन। धर्मको व्याख्या एउटा पुस्तकबाट मात्र सम्भव हुँदैन। समाधान श्रद्धालु भक्तजने, अनेकौँ शास्त्रहरू छन्, सबै शास्त्रहरू पढेर अध्ययन गरेर अन्तिममा निचोड के रहेछ त्यसको विषयमा हामीहरूले जान्नुपर्दछ। पाँच प्रकारका उसै कर्म पाँचवटा गति बताइएको छ। हेर्नुहोस्, कर्मको पाँचवटा गतिहरू हुन्छन्। यज्ञमा पनि प्रवृत्ति हुने आधार यिनै हुन् भनेर बताउनु भयो। अब पाँचवटा कर्महरू के के हुन्छ? यज्ञको माध्यमबाट के हुन्छ? देवत्व प्राप्त गर्न सकिन्छ यज्ञको माध्यमबाट। पाँचवटा उसै कर्म, पाँचवटा कर्म उसै कर्मका पाँचवटा गतिको विषयमा यहाँ बताउन लाग्नुभयो। पाँचवटा गति के के हुन्? यज्ञले गर्दा देवतत्व प्राप्त हुन्छ, तपस्याले गर्दा वैराग्यपन प्राप्त हुन्छ, अनि सन्यासले ब्रह्मकर्म प्राप्त हुन्छ भने वैराग्यले प्रकृतिमाथि विजय प्राप्त गर्न सकिन्छ, अनि ज्ञानले के हुन्छ? मुक्ति गति प्राप्त गर्न सक्दछ। यज्ञेन दैवाप्नोति वैराजन तपसा पुनः कर्म ब्रह्म तो कर्म सन्यासादे वैराग्य प्रकृति जया भन्छ। यज्ञबाट मनुष्यले देवतत्व प्राप्त गर्दछन्, तपस्याबाट वैराग्य तत्व प्राप्त गर्दछन्, ब्रह्म कर्मले सन्यासी वैराग्यले प्रकृतिबाट विजय प्राप्त गर्नको निमित्त सक्दछन्, ज्ञानबाट कैवल्य मुक्ति प्राप्त हुन्छ। यी पाँचलाई धर्मका गति भनिएको छ महाराज। अनि यज्ञद्वारा मुक्ति समेत हुने भएको कारणले गर्दा यो विषय स्वयम्भू मन्वन्तरमा यज्ञ सञ्चालनको आधार बनेको थियो भनेर यहाँ जानकारी दिलाउनु भयो। यज्ञ विधिका बारेमा इन्द्र र ऋषिहरूको बिचमा यस्तो विवाद भएको थियो। विवाद झैँ अझै पनि समाधान भएको छैन। समाधान श्रद्धालु भक्तजन, अब यज्ञमा पशु बलि दिने या नदिने, के मेरो आफ्नो मनको धारणा भनेको पछि निर्दोषै पशुलाई बलिदान गरेर कहिले पनि धर्म हुनेवाला छैन भनेर जानकारी दिलाउनु भयो। अनि योग धर्मको विषयमा बताउन लाग्नुभयो। अब युग धर्मको विषयमा सत्ययुगमा, त्रेतायुगमा, त्रेतायुगको लक्षण जस्तै द्वापरयुगको कलियुगका लक्षणहरूको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। यिनीहरूको लक्षण के छ? फरक फरक छ। हेर्नुहोस्, त्रेतायुगको लक्षण, त्रेतायुगमा यज्ञको चर्चा भए जस्तै द्वापरयुगमा पनि अलिअलि बल, दम्भ, अहङ्कार लक्षणहरू देखा पर्नको निमित्त लाग्दछन्। हेर्नुहोस्, कलियुगमा मात्रै होइन दम्भ, सत्ययुग त्रेतायुगमा पनि दम्भ हुन्थ्यो। हेर्नुहोस्, अहङ्कारी हुन्थे।
त्रेतायुगका मान्छेहरू पनि अनि बलवान हुन्थे। द्वापरयुगमा त्रेतायुगमा गर्ने कर्मको विपरीत कर्म हुन्थ्यो रे। वर्णाश्रम धर्ममा आँच आउने काम गर्दथे। दम्भ, मद, लोभ आदिको प्रारम्भ हुन्थ्यो। कुन धर्म र कुनै धर्म भन्ने के हुन्थ्यो त्यहाँ तर्क वितर्क हुन्थे। हरेक युगको महाराज पछिल्लो काल, हरेक युगको प्रारम्भकालमा महाराज सन्ध्यासँगै धर्मको पृथकता र विकृति फैलिँदै फैलिँदै जान्छ भनेर जानकारी दिलाइबक्सिनुभयो। र मन, वचन, कर्मले उसो गर्ने काम द्वापर युगदेखि नै फरक हुनको निमित्त थालेको थियो र वर्ण व्यवस्था पुरै नाश हुन्छ भन्ने आश्रम व्यवस्था साँगुरो भएर हुनेछ भनेर बताउनु भएको थियो। र यसै प्रकारले धेरैले मात्र आश्रम धर्मको पालना गर्नका निमित्त सक्नेवाला हुँदैन, केही व्यक्तिले मात्रै आश्रम धर्म अर्थात् गृहस्थ धर्मको विषयमा उसैलाई धारणा गर्नका निमित्त सक्दछन् भनेर यहाँ बताउनुभयो। वेद र स्मृति दुईवटा विधि उसै प्रचलनमा आउँदछ। दुवै विधिबाट कुनै पनि महाराज कुराको निर्णय गर्नको निमित्त नसक्ने कर्म हुन्छ। परम्परा, संस्कार र धर्मको नाश हुनको निमित्त लाग्दछ बिस्तारै भनेर यहाँ जानकारी दिलाउनु भयो। असत्यको आगमन हुन लाग्दछ, दम्भको आगमन हुनेछ। सत्ययुग धर्म थियो, अनि त्रेतामा आएपछि अलिकति खस्क्यो, द्वापरमा आएपछि खस्क्यो अलिकति, कलियुगमा आएपछि त सबै खस्किँदै जान्छ धर्म कर्म भन्ने कुरा भनेर बताउनु भयो। त्रेतायुगमा चार भागमा विभाजन भएको वेदै नै द्वापर र कलियुगमा के भयो पनि रहिरहन्छ। त्यसमा पनि स्वर वर्ण विपर्यले वेदका मन्त्र हैन, अनि ब्राह्मण दुई भागमा हुन्छन्। यद्यपि कलीमा पनि के हुन्छ नासिँदै जान्छ। द्वापर युगै सम्प्रवर्तित नियश्चित ततकलौ भन्छ। मानिसहरू एक अर्कालाई के गर्न लाग्दछन्, दोषी देख्न लाग्दछन्। केही कर्म कोही व्यक्तिले राम्रो कर्म गर्नका निमित्त लागेको छ भने पनि दोस्रो व्यक्ति आएर त्यसलाई के गर्न लाग्दछन्, विरोध गर्नका निमित्त लाग्दछन्, नराम्रो भन्नका निमित्त लाग्दछन्। धर्मलाई नै अँगाल्नेवाला, वेदलाई मान्नेवाला व्यक्ति नै त्यो कर्मको विरोधी गर्नको निमित्त लाग्दछन्। यसै कारणले गर्दा समादरणीय श्रद्धालु भक्तजन, हिन्दू सनातन धर्म मान्नेवाला व्यक्तिले कहिले पनि शुभ कार्यलाई के विरोध कहिले पनि गर्दैन। धर्मशास्त्र विपरीत कर्म गरेको छ भने विरोध गर्नुपर्छ, तर धर्मसम्मत छ, शास्त्र प्रमाण अनुसार छ भने त्यो कार्यलाई कहिले पनि हामीहरूले विरोध गर्नु हुँदैन। यसै प्रकार युगै परम्परा भनेको जस्तै हेर्नुहोस् है, कलियुगमा छौँ, कलियुगमा अनेक प्रकारका दुःख कष्ट, विरोध त उसै आइहाल्छ। जे कार्य गर्दाखेरि पनि राम्रोलाई त नराम्रो भन्ने समाज छौँ हामी, होइन? राम्रो काम गरे पनि नराम्रो भन्छौँ हामीहरू। र यसै प्रकारै जीवन पाएका छौँ, जीवन पाएर मात्रै हुँदैन समादरणीय श्रद्धालु भक्तजन। शास्त्र सम्मत कुरा के हो त्यो नबुझिकन हामीहरू हो हल्लामा कहिले पनि लाग्नु हुँदैन। यसै कारणले गर्दा राम्रो मार्गमा चल्नु पर्दछ। राम्रो मार्गमा चल्दा चल्दै पनि कसैले अम्लो उठाउँछ भने तपाईँलाई यो भाव लाग्नु पर्दछ कि यो समय नै खराब छ, म खराब होइन, व्यक्ति खराब होइन, मैले त राम्रै कर्म गरेको छु भन्ने भाव आफूमा हुनुपर्दछ। र यसै प्रकारले केही कर्म गर्नको निमित्त लागिरहनु भएको छ भने तपाईँलाई अरूले आफ्ना बारेमा के सोच्छ होइन, के सोच्ला, के भन्ला भन्ने त्यो महत्त्वपूर्ण कुरा होइन। समादरणीय श्रद्धालु भक्तजन, तपाईँ केही कार्य गर्न लागिरहनु भएको छ, केही कुरा गर्नको निमित्त लागिरहनु भएको छ, केही सोचिरहनु भएको छ भने त्यो महत्त्वपूर्ण, उसै कोही व्यक्तिले तपाईँको बारेमा केही सोचिरहेको छ भने त्यो महत्त्वपूर्ण कुरा होइन। आफूले आफ्नो बारेमा के सोचिन्छ त्यो नै महान हो, त्यो नै महत्त्वपूर्ण कुरा हो। आफूले आफ्नो लागि चाहिँ के सोच्दैछु, म यो के कार्य गर्दैछु, त्यो सोच्नु नै महानता होस्, महानतापूर्ण कार्य हो। यसै कारणले गर्दा अरूले केही सोच्दैछ भन्ने कुरामा हामीहरू कहिले पनि लाग्नु हुँदैन। म के सोचिरहेको छु, म गर्नको निमित्त के लागिरहेको छु, त्यो धारलाई हामीहरूले पक्ड्नु पर्दछ, त्यसको महत्त्व छुट्टै छ। बोलो आनन्द कन्द भगवानको जय। समादरणीय श्रद्धालु भक्तजन, हामीहरू चतुर्मासाको सुपावन अवसरमा छौँ। हजुरहरू देश विदेशबाट यो कार्यक्रममा जोडिरहनु भएको छ। तमाम भक्तजनहरूले ब्रह्माण्ड पुराणको कथालाई श्रवण गरिरहनु भएको छ। यसै प्रकारले यहाँ युग धर्महरूको, युग प्रजा लक्षणहरूको, ऋषि प्रवर वर्णनको विषयमा पनि जानकारी दिलाउनु भयो र साथसाथै त्यति मात्र नभएर युग धर्म लक्षण अनुसारका केही शब्दहरूको विषयमा पनि यहाँ बताउनु भयो कि बताइरहनु भएको छ कि जितात्मा प्रसन्न वा क्रोधित नहुने। जितात्मा भनेको चाहिँ प्रसन्न पनि, प्रसन्न धेरै प्रसन्न पनि नहुने, ठिक्क प्रसन्न हुने, क्रोधित पनि नहुने, किनकि उसले आफ्नो आत्मालाई के गरेको छ? स्थिर गरेको छ। अनि जाति भनेर यहाँ अब जाति सामान्य र विशेष दुवै किसिमको धर्म आचरण उसै गर्ने, दुवै किसिमको धर्म आचरणलाई लिनेवाला ब्राह्मण, क्षेत्रीय, वैश्य अनि शूद्र। धर्मज्ञ भनेको श्रुति स्मृति काम गर्नेवाला, धर्मलाई अँगाल्नेवाला व्यक्ति भन्छ। गृहस्थ भनेको गृह साधनले युक्त भएको। अनि वैखानस भनेको साधनापूर्वक वनमा तपस्या गर्नेवाला व्यक्तिलाई भनिन्छ। यति भनेको योग साधनामा लीन हुनेवाला व्यक्ति। वर्णाश्रम भनेको के हो भन्नुहोला भन्दा गृहस्थ, ब्रह्मचारी, वानप्रस्थ र सन्यासी। अनि धर्म धर्म, कुशला कुशल कर्म, कुशलता कर्म भनेर बताइयो। आचार्य भनेको हेर्नुहोस्, धर्माचरणको उपदेश दिनेवाला, दम्भ लोभ नगर्नेवाला। आचार्य आचार्य लेख्छौँ हामीहरू, आचार्य लेखेर मात्रै हुँदैन, यी कुरा हुनु भएन त्यो व्यक्तिमा, के दम्भ हुनु भएन, धर्म उपदेशलाई परित्याग गरेर बाह्य धर्मलाई अँगाल्नेवाला हुनु भएन, लोभलाई पनि परित्याग गरेको व्यक्तिलाई आचार्य भन्नको निमित्त मिल्दछ। समादरणीय श्रद्धालु श्रुति भनेको के हो थाहा छ हजुरहरूलाई? वेद जस्तै ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, वेदाङ्ग, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, यिनीहरू भनेको श्रुतिहरू हुने। स्मृति भनेको के हो? अतीतको स्मरण, अतीतको स्मरण गर्नु स्मृति भन्छ। श्रौत वेद साक्षी, उसे वेद अध्याय। स्मार्तक भनेको चाहिँ स्मृति अनुसार आचरण गर्नेवाला। शिष्टाचारको लक्षणहरू के हो थाहा छ हजुरहरूलाई? शिष्टाचारको लक्षण भनेको दान, सत्य, तप, ज्ञान, विद्या, यज्ञ, सन्तान उत्पत्ति, दया भनेर बताइयो। यज्ञ भनेको पशु, द्रव्य, हवि, वेद मन्त्र, पुरोहित, दक्षिणाको संयोगलाई के भनिन्छ? यज्ञ भनिन्छ। दया भनेको चाहिँ हित अहित गर्ने माथि के गर्नु? समभाव राख्नु नै के हो? दया हो। क्षमा भनेको मार्न पिट्न आउनेलाई पनि प्रतिशोध गर्नुलाई चाहिँ के भन्छ? क्षमा भन्छ। दान भनेको न्यायले आर्जेको सम्पत्ति काहीँ लगेर दान प्रदान गर्नु नै न्याय दान भनिएको छ। अब दानका पनि तीनवटा किसिमहरू हुन्छन्, हजुरहरूलाई थाहा छ कि छैन? दान गर्नुहोस् नगर्नुहोस् भनेको होइन, तर निसङ्कोच भावबाट दान गर्नुहोस्। मैले यति हजार गरेँ, यति लाख गरेँ होइन। समाधान श्रद्धालु भक्तजन, शास्त्रले के बताउँछ थाहा छ हजुरहरूलाई? कि यो हातले, दाहिने हातले तपाईँले दान गर्दै हुनुहुन्छ भने देब्रे हातलाई थाहा नहोस् रे, यसरी दान गर्नुपर्छ। गोप्य दानको महत्त्व छुट्टै छ। दान पनि तीन किसिमका हुन्छन्, उत्तम दान, मध्यम दान, कनिष्ठ दान अनि न्यास दान भनिएको छ। तीन प्रकारका उसै दान तीन किसिमका मात्रै बताइएन, यहाँ चार किसिमको उसो बताइयो दान। पहिलो दान भन्छ उत्तम दान, उसै कल्याणकारीकै काममा दान दिनु, त्यो भनेको चाहिँ उत्तम दान भन्छ। घर कसैको काहीँ स्कुल बन्न लागिरहेको छ, काहीँ मन्दिर बन्न लागेको छ, काहीँ पार्टी पौवा लागिरहेको छ, कुनै स्थानमा पुराण लागिरहेको छ भने त्यस्तो स्थानमा दान गर्नु कल्याणकारी दान भन्छ। मध्यम भनेको सबैलाई समान देखेर दान दिनु। कनिष्ठ भनेको स्वार्थको लागि दान दिनु। अनि न्यास भनेको चाहिँ विहित र उसै अविहित कर्म त्याग्नु भनेर बताइयो। स्तोत्रहरू पनि चार किसिमका हुन्छन्। स्तोत्रहरू चार किसिमका हुन्छन्। हामीहरू स्तोत्र गर्छौँ होइन, के के को स्तोत्र गर्छौँ? द्रव्य स्तोत्र उसै स्तोत्र गर्छौँ, गुणको स्तोत्र गर्छौँ, फलको स्तोत्र गर्छौँ, अनि अभिजनको स्तोत्र गर्छौँ। ऋषि उसै बुद्धिले अव्यक्त परमात्मा उसै परम तत्त्वको खोजी गर्ने तत्कर्थ उसै ऋधातुबाट महाराज ऋषि शब्द बन्दछ। उसै सप्त ऋषि पञ्च उसै पञ्चमात्रा भनिएको छ। शब्द स्पर्श रूप रस गन्ध सत्यको अनुसन्धान गर्ने भनेर बताउनु भयो। अनि पाँच प्रकारका ऋषिहरू हुन्छन् रे। पाँच प्रकारका ऋषिहरू अव्यक्त आत्मा हुन्छन्, प्रकृतिको खोजी गर्नेवाला ऋषि हुन्छन्, महात्मा भनेर भन्छौँ। महात्मा भनेको महत्त्वको खोजी गर्नेवाला। अहङ्कारात्मक ऋषिहरू पनि हुन्छन्, अहङ्कारको खोजी गर्नेवाला। अनि भूतात्मा भनेको पञ्चतन मात्र पञ्चमहाभूतको खोजी गर्नेवाला। इन्द्रियात्मा ऋषि हुन्छन्, इन्द्रिय तत्त्वको खोजी गर्नेवाला। 10 मनुहरू हजुरहरूलाई थाहा छ, को को? परमर्षि 10 ऋषि उसै दसैँ मनुहरूको विषयमा पनि बताउनुभयो। भृङ्गु, मरीचि, अत्रि, अङ्गिरह, पुलह, क्रतु, मनु, दक्ष, वशिष्ठ, पुलस्त्य, यी 10 ऋषिहरू। तपस्याबाट ऋषिहरू को को बनेका थिए हजुरहरूलाई थाहा छ? बृहस्पति, शुक्र, काश्यप, च्युवने, उतद्या, वामदेव, अपास्य, अनि उसिज, कर्दमे, अनि विश्रवा, शक्ति, बालखिल्या, आवर्तके। अनि ऋषिको गर्भबाट जन्मने, ऋषिबाट होइन, ऋषिका छोरालाई पनि ऋषि नै भनिन्छ, ऋषिका छोरालाई नै ऋषि पनि भनिन्छ भनेर बताउनुभयो। अब 10 ऋषिहरूको विषयमा त हामीहरूले नाम सुन्यौँ। अब मन्त्रहरूको उच्चारण गर्नेवाला, मन्त्रको रचना गर्नेवाला पनि भए। भृङ्गुले मन्त्र रचना गरे, ऋषिहरू मन्त्रको रचना गर्ने भृङ्गु, शुक्र, प्रचेता, ऋचेके, आत्ममाने, और्व, जमदग्नि, विद, सरस्वत, आष्टि उसै अष्टि श्रण, युधाजिते, वितअव्या, सुचरी, वैन्य, पृथु, वाक्य स अनि ग्रीष, सौनक भनेर यी 19 उसै भृङ्गुवंशी ऋषिहरूले चाहिँ के गरेका थिए? मन्त्रहरूको उत्पत्ति गराएका थिए। र अङ्गिरस उसै ऋषिहरूको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो कि ऋषिहरू भनेको कस्तो भन्नुहोला भन्दा सत्यको खोजी गर्नेवाला, धर्मनिष्ठालाई चाहिँ शिरोधार्य गर्नेवाला, यस्ता व्यक्तिहरूलाई ऋषि भनिन्छ। ऋषिहरूका पुत्रलाई पनि ऋषि भन्नको निमित्त सकिन्छ। ऋषिहरूको लक्षणको विषयमा यहाँ जानकारी दिलाउनु भयो। ऋषि सन्त महात्माहरूमा हुनुपर्ने लक्षणहरूको विषयमा बताउनु भयो। हेर्नुहोस्, तितिक्षव कारुणिका सुहृद सर्वदेहिन भन्छ, अजात शत्रवः शान्त साधव साधुभूषण भन्छ। तितिक्षव कारुण्य भाव सहनशीलतामा रहनु पर्दछ सन्त महात्मा। भए पनि ठिक छ, नभए पनि ठिक छ, कहिले पनि उसै धेरै लोभी पनि हुनु हुँदैन, धेरै क्रोधी पनि हुनु हुँदैन। ऋषिहरूका गुणहरूको विषयमा बताउनु भयो। अनि व्यास शिष्य र उत्पत्ति र यज्ञबलिको विषयमा पनि यहाँ बताउनको निमित्त लाग्नुभयो। वेद शाखा उसै वेद व्यास स्वयंभुव मन्वन्तरको वर्णनको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। वेदहरूमा यहाँ बताइरहनु भएको छ सुतजी महाराज, वेदहरूमा सर्वश्रेष्ठ मानिएका उसै शाकल्यले वेदका 5 संहिताको निर्माण गर्नुभएको थियो। उनका 5 शिष्यहरू भए मुद्गले, गोखले, खलिया, वत्स अनि शैशिरे, यी 5 शिष्यहरू भए। यसै गरी शाकल्यले नै शाक, बैणी र रथी तर 3 संहिता र उसै निरुक्तको उसै प्रणयन गरेका थिए। शाकल्यका पैल उसै चक्षलकै, शतबालकै र गज नाम गरेका 4 शिष्यहरू भए। यसै गरी वैशम्पायन शिष्यले यजुर्वेदको कल्पना गरेका थिए। 6वटा शुभ संहितामा उसो प्रवचन पनि दिएका थिए। याज्ञवल्क्य बाहेकका अरू शिष्यलाई वेदको विस्तार गर्ने जिम्मा दिएको थिएन महाराज।
चरकको उत्पत्तिको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। र यति मात्र नभएर यहाँ उसै वेदहरूको शाखाहरूको विषयमा बताउनु भयो। अघि नै मैले बताएँ, द्वापर युगमा व्यासले वेदका शाखाहरूको विस्तार गर्नु, उसै विस्तारको जिम्मा चेलाहरूलाई प्रदान गर्नुभयो, आफ्ना चेलाहरूलाई। त्यसपछि उसै वेदाङ्ग 6 कल्पमा परिणत गराइदिए। शिक्षा कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, चार वेद, ऋग, यजुर, साम, अथर्व अनि मीमांसा, दुई पर्व र उत्तर, न्याय, धर्मशास्त्र र पुराण गरी 14 विद्या र पछि आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद शास्त्र, उसै अर्थशास्त्र गरी 18 विद्याको के गर्नुभयो? प्रचार वेदव्यासी महाराजले गर्नुभयो। अज्ञानी वेदाश्चत्वार्यो मीमांसं न्याय विस्मितारे धर्मशास्त्र पुराणं च विद्यासीमा चतुर्दर्शनम् आयुर्वेदो धनुर्वेद्यो गन्धर्व चेति ते यता अर्थशास्त्र चतुर्थर्ष विद्याष्टादशैव हे। राजर्षि, ब्रह्मर्षि, देवर्षि गरे ऋषिहरू क्रमैसँग महाराज तीन किसिमका ज्ञान भएका हुनेछन्। ऋषिहरूको प्रकारहरूको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। काश्यप, वशिष्ठ, भृङ्गु, अङ्गिरा अनि अत्रि यिनीहरू भनेका ब्रह्मर्षि हुन्। धर्मका छोरा नर र नारायण राजर्षि हुन्। धर्म पुलस्त्य क्रतु पुलह प्रयुष प्रभास काश्यप ऋषि हुन् यिनीहरू। यस्तै मानव वंश एल वंश मनु र इलाबाट पैदा भएको कारणले गर्दा राजगुण इच्छाको पुत्र नाभाग राजर्षि मानिस मानिन्छ। ब्रह्मलोकमा प्रतिष्ठा पाउनेहरू ब्रह्मर्षि भनेर बताइएको छ भनेर यहाँ जानकारी दिलाउनु भयो। अब यहाँ व्यासहरू पनि युगै पछि फरक फरक हुन्छन्। समाधान श्रद्धालु भक्तजन, वैवस्वत मन्वन्तरमा 28औं व्यासहरूको विषयमा यहाँ बताउनु भयो। वेद व्यासको व्याख्या भएको पाइन्छ। हेर्नुहोस्, 28 प्रकारका वेद व्यासहरूको व्याख्या भएको यहाँ ब्रह्माण्ड पुराणले बताइरहेको छ। पहिलो द्वापर युगमा द्वैपायन वेदव्यासीको आगमन भयो। दोस्रो द्वापर युगमा प्रजापति, तेस्रोमा महाराज ईशाना नाम गरेको व्यास, चारौँ नम्बरमा बृहस्पति नाम गरेको व्यास, पाँचौँमा मृत्यु, छैटौँमा प्रभु, सातौँमा गएर इन्द्र, आठौँमा द्वापर युगमा आठौँ नम्बरको द्वापर युगमा वशिष्ठ, नवौँमा गएर चाहिँ सारस्वते, 10 नम्बरमा त्रिधाम, 11 नम्बरमा त्रिवर्षा, 12औँमा सनद्वाजे, अनि 13औँमा गएर चाहिँ अन्तरिक्ष, 14औँमा गएर धर्म, 15औँमा गएर त्रयरूपिणी, अनि 13औँमा गएर धनञ्जय, 17औँमा गएर कृतजय, 18औँमा गएर ऋषिजय, अनि 19मा भारद्वाजय, 20औँमा गौतम नाम गरेका वेदव्यासी महाराजको आगमन भयो। त्यति मात्र नभएर 21औँमा गएर उत्तमै, 22औँमा गएर हैरवान, 23औँमा बेन, 24औँमा महाराज आजश्रवा अकार्य, अनि 25औँमा तृणबिन्दु, 26औँमा शक्ति, 27औँमा पराशरे, 28औँमा द्वापर युगमा जातुकर्ण, त्यसपछि पुनः कृष्ण द्वैपायन वेदव्यासी महाराजको आगमन भयो भनेर सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई बताइबक्सिनु भयो। ऋषिको गोत्र अनुसार वेदको शाखाको नाम पनि रहँदै गयो भनेर यहाँ जानकारी दिलाइबक्सिनु भयो। मन्वन्तरका बाँकी विवरण र पृथ्वीद्वारा पृथ्वीको दोहनको विषयमा यहाँ जानकारी दिलाउनु भयो। पृथ्वी महाराजले यो पृथ्वीलाई के गर्नुभएको छ? दोहन गर्नुभयो। पृथ्वीको वंशको विषयमा पनि यहाँ जानकारी दिलाउन लाग्नुभयो। संसारको उत्पत्ति वसुको धारणा गर्ने भएकाले पृथ्वीलाई वसुधा भनेर भनिएको छ। मधु र कैटभ दैत्यको बोसो मेदले बनेकाले मेदिनी पनि भनेर पृथ्वी मातालाई भन्दछन्। पृथ्वीकी छोरी भएको कारणले गर्दा पनि पृथ्वी नाम गरेका राजाको पुत्री भएको कारणले गर्दा पनि पृथ्वी भनिएको छ। यिनै पृथ्वीद्वारा संरक्षित पृथ्वीलाई विभिन्न कलाको मनुहरूले चाहिँ बाछो बनेर चाहिँ के गरे? दोहन गरे। तिनै प्रतापी राजा पृथुका अन्तर्दी र पावन दुई छोराहरू भए। अन्तर्दीकै वंशमा प्राचीन बरी नाम गरेका राजा भए, नामका विद्वान वीर र धर्मात्मा राजा भए। उनको विवाह समुद्र पत्नी सर्वणीसँग भएको थियो र तिनबाट 10 छोराहरू भए। सबै छोराहरू धनुर्विद्यामा पारङ्गत थिए। प्रचेता उसै कैलाए प्रचेताहरू धर्माचरण गर्नेवाला थिए। एकपटक राजा प्राचीनबर्हि 1000 वर्षसम्म पानीमा बसेर तपस्या गरे। त्यति बेला पृथ्वीको संरक्षण हुन नसकेकोले पृथ्वीमा रुखहरूले ढाके। त्यो देखेर उसै प्रचेताहरू रिसाए, अल्का अल्का रुखहरू काट्नको निमित्त लागे, ढालिदिए। त्यो देखेर चन्द्रमा सोम असाध्यै दुःख भएर प्रचेताहरूलाई भने, रुखहरू नभए पृथ्वीमा सृष्टि बन्द हुन्छ, यसैले तिमीहरूले यो रुखहरू काट्नको निमित्त छोडिदियौ, रुखलाई बचाउनु पर्छ। तपाईहरूकै उस वंशमा दक्ष प्रजापति जन्मने छन्, उनका 60 छोरीहरूबाट संसारमा सृष्टि व्यापक हुनेछ। दक्ष प्रजापतिलाई दक्षको पुत्र पनि भनिन्छ। यसै गरी दक्षलाई नै उस चन्द्रमाको नाति पनि भनिन्छ। त्यो कसरी भएको हो भने त्यो पनि बताइदिनुहोस् भनेपछि सुत भन्नुहुन्छ कि उत्पत्ति र निरोध विद्यमानहरूले बुझ्ने कुरा कालक्रम अनुसार कोही छोरा त कोही नाति भन्दछन् भनेर यहाँ जानकारी दिलाउनु भयो। वैवस्व मन्वन्तरको वर्णन, इन्द्रका विशेषताहरूको विषयमा पनि यहाँ जानकारी दिलाइ बक्सिनुभयो। समादरणीय श्रद्धालु भक्तजन, र यसै प्रकारले यो सृष्टि ऋषिहरूको सृष्टिको वर्णनको विषयमा पनि जानकारी दिलाउनु भयो। अब भृङ्गु नाम गरेका ऋषिको कसले सृष्टि गरे? भृङ्गु ब्रह्माजीले आफ्नो वीर्यको उसै ब्रह्माजीकै वीर्य अग्निमा हवन गरेकाले जन्मिएका थिए ब्रह्मपुत्र भृङ्गु। हेर्नुहोस्, ब्रह्माजीको वीर्य अग्निमा परे, त्यहीँबाट भृङ्गुको जन्म भयो। अङ्गिराबाट जन्मिएका अग्निपुत्र हुन्। हेर्नुहोस्, अग्निपुत्र अङ्गिराबाट जन्मिएका। मरिची मडारिएको अग्निको ज्वालाबाट जन्मिएका ब्रह्मपुत्र भनिएको छ मरिची। अनि क्रतु यज्ञबाट पैदा भएका। पुलस्त्य लामो कपालको साथमा जन्मिएका थिए। पुलह थोरै कपालसहित जन्मिएका थिए। वसु अन्न आदिकै सामग्रीहरूका साथ जन्मिएका थिए। प्रजापति वंशहरूको विषयमा पनि यहाँ जानकारी दिलाइ बक्सिनुभयो। देवता दानव दैत्यको उत्पत्तिको विषयमा पनि यहाँ जानकारी दिलाउन लाग्नुभयो। ऋषिहरूले सुतजी पौराणिकसँग सोधे, वैवस्व मन्वन्तरमा देवता दानव मनुष्य आदिको उत्पत्ति कसरी भयो? सुतजीले भन्नुभयो कि ब्राह्मणले उसै ब्रह्माले सन्तान जन्माउने इच्छा गर्नुभएका अनुसारले मुखबाट जय नामक 12 देवदेवताहरू उत्पन्न गर्नुभयो। ती देवदेवताहरू वैवस्वत मन्वन्तरमा उसै मन्त्रमय शरीरधारी भए। तिनीहरूको नाम दर्श, पौर्णमासे, वृद्धत्त, रथरथे, विधि, विभेते, आकुति, उस कुति, विद्याता, विद्या उसे विज्ञाता, मन र यम हो। 12 देवगणहरू ब्रह्मश्राप कारणले गर्दा विभिन्न मन्वन्तरमा देह अनुसारका देवगणहरू भएका थिए। अनेक देवगणहरूको रूपमा आए। स्वयम्भुव मन्वन्तरमा जित होइन, स्रोतमा मन्वन्तरमा तुषिते, उत्तम मन्वन्तरमा सत्य, तमस मन्वन्तरमा हरि, रैवत मन्वन्तरमा वैकुण्ठ, चक्षुष मन्वन्तरमा छन्दस नाम गरेका चक्षुष मन्वन्तरमा स्वयम्भू पुत्र धर्मका 12 छोराहरूको जन्म भएको कथा यहाँ बताइबक्सिनुभयो। अनि यिनैको वंशमा अगाडि गएर सन्ध्या र विश्वा नामका दुई 10वटी पत्नी थिए। यिनीहरू प्रचिता पुत्र दक्षका छोरी, उस दक्षका छोरी थिए। यिनीहरूबाट अनेक सन्तानहरूको जन्म भयो। हेर्नु, सन्ध्याबाट महाराज सन्ध्याका उस 12 छोरा मन, अनुमान्त, प्राणे, नर, अपान, विधि, नय, हय, हंस, नारायण, विभु र प्रभु। वसुबाट सन्ध्या देवगणका महाराज भाइ 8 वसुका गणहरू धर, ध्रुव, सोम, आयु, नल, उसे अनिल, प्रत्युष, प्रभास, यीमध्ये पनि धरबाट द्रोणी, हुत अभ्या, रज भएर जन्मी। ध्रुवका काल ओम सोम कवच ध्रुवबदे धरे उर्मित इत्यादि नाम गरेका पुत्रहरूको आगमन भयो सन्ध्याको घरबाट पुत्र भनेर। यस प्रकार यहाँ अरुन्धतीको सन्त पृथ्वीका सम्पूर्ण जीवजन्तु पैदा गराइन् भनेर बताउनुभयो। अनि त्यति मात्र नभएर अहोरात्रमा 100 भन्दा बढी कला हुन्छन्। सूर्यना उसै चन्द्रमाको सूर्यको गति अनुसार ऋतुहरूको परिवर्तन हुने गर्दछ भनेर यहाँ बताउनुभयो। र यहाँ अनेक देवगणहरूको उत्पत्तिको विषयमा, मन्वन्तरहरू विभिन्न मन्वन्तरमा जय देवगणहरूको उत्पत्तिको विषयमा, मरुतहरूको उत्पत्तिको उसै मरुतगणहरूको विषयमा यहाँ बताउनुभयो। मैले हजुरहरूलाई मरुतगणहरूको विषयमा पनि कथा श्रवण गराइसकेको थिएँ। स्वयंमै यहाँ बताइरहनु भएको छ कि कश्यप नाम गरेका ऋषिका अनेकौं पत्नीहरू, दिति, अदिति। दितिको गर्भमा महाराज यस्तो पुत्र जन्माउने इच्छा भयो कि देवदेवताहरूलाई मार्ने पुत्र। कश्यप नाम गरेका ऋषिले आशीर्वचन दिनुभएको थियो, गर्भमा बालक आएपछि जुठो पनि गर्नु हुँदैन, यता पनि गर्नु हुँदैन, उता पनि नराम्रो कर्म गर्नु हुँदैन, यदि गर्यौ भने चाहिँ दुष्ट सन्तान अर्थातै तिम्रो के हुनेछ, पुत्र त आउनेछ, तर कस्तो आउनेछ, कस्तो आउनेछ, विचित्रमय छोरा आउनेछ। इन्द्रलाई लाग्यो अब के गर्ने कसो गर्ने। एक दिनको कुरा, दिति महारानी भोजन गरेर त्यत्तिकै निदाउनु भएछ। इन्द्रले त्यही मौका पारेर दितिको गर्भभित्र प्रवेश गरे। सात सात टुक्रा लगाए मरेनन्, सात टुक्रा लगाए मरेनन्, सात टुक्रा लगाए मरेनन्, 49 टुक्रा बनाइदिनु भयो। अनि अन्तिममा त्यही 49 टुक्राको रूपमा समुपस्थित भए, वायु बनेर रहनको निमित्त लागे। 49 मरुदगण भनेर हामीहरू भन्छन्, यिनीहरूको उत्पत्ति भयो भनेर बताउनु भयो। धनुवंशको वर्णनको विषयमा, काश्यप नाम गरेका ऋषिको वंशको विषयमा जानकारी दिलाउनु भयो। तामसिक स्वभाव र धार्मिकै अधार्मिक पनि थिए काश्यपका पत्नीहरू, स्वभाव यस प्रकारका थिए। हेर्नुहोस्, काश्यप नाम गरेका पत्नीका स्वभावहरूको विषयमा पनि बताउनु भयो। अब हेर्नुहोस् त यहाँ अदिति धर्मशिला थिइन्, दिति बलशिला थिइन्, सुरभि के थिइन्? तपशिला, दनु मायाशिला, मुनि गन्धशिला, क्रोधा अध्यानशिला, अरिष्टा गीतशिला, अनि खसा कुरुशिला भएकी, कक्रो अनि क्रोधी स्वभाव भएकी, क्रोधा पवित्र आचरणशिला भएकी, विनता भारी बोल्नेवाला स्वभाव भएकी थिइन्, ताम्रा अरूलाई चोट पुर्याउने स्वभावकी थिइन्, विश्वासघाती थिइन्, इरा अरूलाई अनुग्रह गर्नेवाला। काश्यपका ती पत्नीहरूबाट अनेक सन्तानहरूको जन्म भयो। हेर्नुहोस्, दितिको गर्भबाट इन्द्रादिक देवदेवताहरू, अदितिको गर्भबाट, दितिको गर्भबाट हिरण्यकश्यपको दैत्यहरूको जन्म भयो। अनि सुरभिबाट गाई गोरुको उत्पत्ति भयो। कश्यप नाम गरेका ऋषिका पत्नी सुरभिबाट गाई गोरुको उत्पत्ति भयो। धनुबाट दानवहरूको उत्पत्ति, मुनिबाट गन्धर्व अप्सराहरूको, क्रोधबाट गन्धर्व, खसाबाट क्रोधी र विरूपी दुई छोराहरूको के भयो? जन्म भयो भनेर बताउनुभयो। गन्धर्व अप्सरे ब्रह्यक यक्ष राक्षस पिशाच इत्यादिको जन्मको विषयमा सुतजीले बताउनुभयो। गन्धर्व अप्सराहरू दानवहरूभन्दा धन रूप बल ऐश्वर्य सबै कुरा 3 गुणा उनीहरूले कमाउनको निमित्त लागे। गन्धर्वदेखि पिशाचसम्म उसले 4 देवयोनि भएको कुरा बताउनुभयो। देवानं लक्ष्मणं याददे सुराणं तथैव च हिना दैवित्र विपादै गन्धर्वा सरसस्मृता भन्छ। कद्रुपाबाट सर्पको उत्पत्ति भयो। क्रोधबाट महाराज मृगी, मृगमदा, हरिभद्रा, इरावती इत्यादि नाम गरेका उसै जीवहरूको आगमन भयो भनेर बताउनुभयो। ताम्राबाट गिद्ध, भासी अनेक प्रकारका, इराबाट लता अनि लता गुल्म इत्यादिकै, दष्टाबाट बाघ सिंहको उत्पत्ति भयो भनेर यहाँ जानकारी दिलाइ बक्सिनुभयो। त्यति मात्र नभएर अगाडि गएर महाराज कश्यप नाम गरेका ऋषिको उसै वंश विस्तारको विषयमा बताउनुभयो। जो व्यक्तिले यो कथालाई सुन्छ, पढ्दछ, अध्ययन गर्दछ भने उनीहरूले उत्तम लोकलाई प्राप्त गर्न सक्दछ। ऋषि वंश र कार्यको विभाजनको विषयमा बताउनुभयो। हेर्नुहोस्, आफ्ना सन्तानहरू देवता, दैत्य, नाग, पंक्षी आदिहरूमध्ये पिता काश्यपले दिए अनुसारको कार्य विभाजन पनि गरिदिनु भएको थियो। एक एकजनाको एक एक कार्य विभाजन। अब सोम ब्राह्मण, क्षेत्री, नक्षत्र, ग्रह, यज्ञ, तपको अधिपति भनेर उनलाई उस दिनुभयो, अधिपति बनाइदिनु भयो। बृहस्पतिलाई के गरिदिनु भयो? अङ्गिरा वंशीको राज्य प्रमुख हुनु भनेर आदेश दिनुभयो। विष्णु आदित्य गणका प्रमुख हुनु भनेर भन्नुभयो। अग्निलाई वसुका अधिपति हुनु तपाईँ भन्नुभयो। प्रहलादलाई दैत्य वंशका अधिपति हुनु भनेर भन्नुभयो। शङ्करलाई भूत पिशाचको के हुनु, गणकका मालिक हुनु तपाईँ भन्नुभयो। हिमालयलाई पर्वतका मालिक तपाईँ, शेषनागलाई विषालु सर्पको स्वामी तपाईँ हुनुहुन्छ भनेर काम विभाजन गरिदिनु भयो। कामदेवलाई अप्सराको स्वामी हुनु भन्नुभयो। वास मरुदगणका अधिपति हुनुभयो। नारायणलाई सन्ध्यागणका अधिपति हुनु, विप्रचत्यलाई दानवका राजा हुनु, वरुणलाई जलका राजा हुनु, कुबेरलाई राक्षस यक्ष पृथ्वीबाट उसले प्राप्त हुने धनका राजा हुनु तपाईँ, यमलाई पितृको राजा हुनु भनेर के गर्नुभयो, बताउनुभयो। गरुडलाई पन्छीको राजा हुनु तिमी भनेर बताउनुभयो। वायुलाई असरी भोते मरुतका स्वामी हुनु भनेर भन्नुभयो। पर्जन्यलाई भन्नुभयो समुद्र नदी मेघको अधिपति तिमीले गर्नु भन्नुभयो। विरजय पुत्र सुधन्वालाई पूर्व दिशाको स्वामी, अनि कर्दम पुत्र शङ्खपदलाई दक्षिणपट्टिको स्वामी, रजपुत्र केतुमान अच्युतलाई पश्चिमपट्टिको उसै भागको रक्षाको निमित्त भन्नुभयो। पर्जन्य पुत्र हिरण्य रूपलाई उत्तरतिरको दिशाको स्वामी बनाइदिनु भयो। यसरी काश्यपले सबैलाई संरक्षण गर्ने उद्देश्यले तत्ततै स्थान तत्ततै देवताहरूलाई तत्ततै व्यक्तिलाई प्रदान गरिबक्सिनु भयो, संरक्षण गरिबक्सिनु भयो। अब समादरणीय श्रद्धालु भक्तजन, पितृ र योगीको महत्त्वको विषयमा हामीहरू कथा श्रवण गर्नेछौँ। तपाईँ अहिले श्री राधे फेसबुक पेजको माध्यमबाट ब्रह्माण्ड पुराणको कथालाई श्रवण गरिरहनु भएको छ। ब्रह्माण्ड पुराणले यो बताइरहेको छ कि देव देवताहरूको उत्पत्ति र साथसाथै यो संसारमा जन्मेका जीवात्माहरूले गर्नुपर्ने, हामी कहाँबाट आएको विषयवस्तुमा परिचर्चा गरिरहेको छ। यसै कारणले गर्दा चतुर्मासाको सुपावन अवसरमा मकवानपुर जिल्लामा पहिलो पटकै आयोजना भएको अष्टादश पुराण 18 पुराणे the candid photo स्टुडियोको माध्यमबाट हजुरहरूले घर घरैमा बसेर यो कार्यक्रमलाई हेरिरहनु भएको छ, आनन्द लिइरहनु भएको छ। आज हामीहरू आज मात्रै होइन, मङ्सिरको 30 गते धान्य पूर्णिमाको दिनमा हामीहरू यो कार्यक्रमलाई धुमधामको साथमा कार्यक्रम सम्पन्न गर्नेछौँ। र यदि हजुरहरू यो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने हजुरहरूले स्क्रिनमा जुन नम्बर देखिरहनु भएको छ त्यो स्क्रिनमा देखाइएको नम्बरमा हजुरहरूले के गर्न सक्नुहुनेछ, सल्लाह लिनको निमित्त फोन गर्नको निमित्त सक्नुहुनेछ। यो मौका बारम्बार आउँदैन, यस्तो मौका हजुरहरूले नगमाउनु होला। र मैले यही Shri Radhe TV Facebook page YouTube च्यानलको माध्यमबाट सबै श्रद्धालु भक्तजनहरूलाई आह्वान गरेँ। हजुरहरू प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हजुरहरूले यो कार्यक्रमको लागि सहयोग गरिरहनु भएको छ। देशबाट परदेश जानुभएको, केही धन सम्पत्ति कमाउनको निमित्त जानुभएका तमाम मेरा धर्मानुरागी भक्तजनहरूले पनि यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै धेरै सहयोग दान दक्षिणा इत्यादि गरिरहनु भएको छ। यसैले हजुरहरूले पनि यो कार्यक्रमलाई सफल बनाउनका निमित्त 18 पुराणको चाहिँ म पनि कर्ता बन्छु भन्ने एउटा भावना छ भने हजुरहरूले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। एक दिन दुई दिन एउटा पुराण दुईटा पुराण होइन, 18 पुराणको कर्ता बन्न पाउनु अहो भाग्यको कुरा हो। यसै कारणले गर्दा हजुरहरू पनि हाम्रो कार्यमा जोडिनुहोला। र हजुरहरूले बिर्सिनु भयो होला है, हजुरहरूले बिर्सिनु भएको होला, श्री राधे युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नु पनि भएको छैन होला, बिर्सिनु भएको होला। हजुरहरूले त्यो बिर्सिनु भएको छ भने पनि हजुरहरूले मोबाइल खोलेर युट्युब खोलेर श्री राधे टिभी हजुरहरूले सर्च गर्नुहोला। र साथसाथै त्यति गर्दा नि भेट्नु भएन भने तपाईँ हाम्रो श्री राधे फेसबुक पेजमा गएर हामीले त्यहाँ लिङ्क राखिदिएका छौँ, त्यहाँ गएर हजुरहरूले क्लिक गर्नुहोला। अनि त्यहाँबाट त्यहाँ एउटा घन्टी बजाउने स्थान छ, त्यहाँ घन्टी पनि बजाइदिनु होला। र भगवानको भजनमा, भगवानको कीर्तनमा, भगवानको मन्दिरमा घन्टी बजाइन्छ। यसै प्रकार यसै कार्यक्रमलाई पनि हजुरहरूले माया गरेर सब्सक्राइब गरिदिनु होला। र यो कार्यक्रमलाई तमाम धर्मानुरागी भक्तजन जनमानसमा पुर्याउनका निमित्त हजुरहरूले ठुलो भूमिका खेलिरहनु भएको छ। सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। र हामी यो कार्यक्रम निरन्तर रूपमा हजुरहरूलाई एक मात्र होइन 18 पुराण श्रवण गराउनका निमित्त उपस्थित भइरहेका छौँ। The candid photo स्टुडियोबाट हामीहरूले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा दुवैबाट हजुरहरूले के गर्न सक्नुहुनेछ, कार्यक्रमको अवलोकन आनन्द लिन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमलाई विश्राम दिलाउने समय भइसकेको छ र हजुरहरू यो पुराणलाई, यो कथालाई अहिले सुन्न नपाउनु भएको छ भने पनि पछाडि दिउँसोको सत्रमा पनि हजुरहरूले पुनश्च श्रवण गर्नको निमित्त सक्नुहुनेछ। यसैले मैले हजुरहरूलाई बताएँ नि, असल कार्य गरिरहनुहोस्, तपाईँ असल कार्य गरिरहनुहोस्, चाहे अरूले तारिफ गरून् या नगरून् त कुनै प्रकारको मतलब भएन। आधाभन्दा बढी त तपाईँको केही तारिफ गर्ने होइन। समादरणीय श्रद्धालु भक्तजन, तपाईँको विरोध गर्नेवाला हुन्छ नै। दुनियाँ त सदैव निन्दा मात्रै गरिरहन्छन्। यसै कारणले गर्दा हजुरले त्यो कार्यलाई कहिले पनि नछोड्नुहोस् जुन कार्य तपाईँ मन लगाएर गरिरहनु भएको छ। यसै प्रकारले तपाईँ आनन्दपूर्वकै यो कार्यक्रममा सरिक हुनको निमित्त सक्नुहुनेछ, सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्दै आजको यो ब्रह्माण्ड पुराण कथालाई यहीँ विश्राम दिन चाहन्छु। ओम स्वस्ति, ओम हरये नमः।